अर्को सत्रमा जाँदैछौँ। यो भाग चाहिँ ओपन इन्स्टिट्युट फर सोसियल साइन्सेसको प्रबन्धनमा आयोजना गरिएको छ र यसलाई चाहिँ हामीले Wow Talks and Big Ideas भनेर नामाकरण गरेका छौँ। अब यो सत्रमा चाहिँ आफ्नो खेल जीवनमा नेपाली जो महिला खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो खेल जीवनमा भोग्नु परेका विभिन्न चुनौतीहरू, त्यसमा भएका रोमाञ्च, के के कस्तो हुन्छ खेल जीवनमा भनेर आफ्नो अनुभवहरू साझा गर्नुहुनेछ। र आजको प्यानलिस्टहरू चाहिँ म उहाँहरूको सरसर्ती नाम लिन चाहन्छु र उहाँहरूको एउटा छोटो परिचय पनि दिन चाहन्छु। हाम्रो प्यानलिस्टमा पहिलो हुनुहुन्छ मोनालिसा खम्बु। मोनालिसाजी चाहिँ नेपालको पहिलो राष्ट्रिय महिला चेस च्याम्पियन हुनुहुन्छ। म भर्खर चेस सिक्दैछु and I'm quite excited to listen to her. मैले सिक्न थाले 2 महिना भयो। सो मोनालिसाजी चाहिँ उहाँले धेरैपल्ट एसियाड र ओलम्पियाड गेम्सहरूमा पनि नेपालको प्रतिनिधित्व गरिसक्नु भएको छ र उहाँको चाहिँ 20 वर्षको खेल जीवनको उहाँको अनुभव रहेको छ र उहाँले चाहिँ हिमालयन चेस एकाडेमी भनेर पनि उहाँले फाउन्ड गर्नुभएको छ, जसमा चाहिँ यङ नेपाली महिलाहरूलाई चाहिँ चेस गेमप्रति आकर्षित गर्न चाहिँ उहाँले यो फाउन्ड गर्नुभएको छ। र हाम्रो यो सत्रको अर्को वक्ता हुनुहुन्छ निर्मला भण्डारी। निर्मलाजी चाहिँ 55 केजीको वेट क्याटेगोरीमा चाहिँ राष्ट्रिय च्याम्पियन रहिसक्नु भएको छ र उहाँले चाहिँ प्यारा एसियन गेम्स 2018मा पनि भाग लिनुभएको थियो। उहाँ चाहिँ नेसनल व्हिलचेयर बास्केटबल प्लेयर पनि हुनुहुन्छ र उहाँले थुप्रै नेसनल च्याम्पियनसिप्समा चाहिँ स्पेसली डिसेबिलिटी अवेरनेस गेम्सहरूमा पनि भाग लिनुभएको छ। उहाँले निर्मला फाउन्डेसनको पनि उहाँले फाउन्ड गर्नुभएको छ, जसले चाहिँ यङ महिला र के भन्ने अब महिला खेलाडीहरूलाई चाहिँ उहाँले चाहिँ प्रेरणा दिनको लागि त्यो फाउन्ड गर्नुभएको छ। र उहाँ चाहिँ मिस डिसेबिलिटी क्विन नेपाल 2024को ताजबाट पनि उहाँ चाहिँ सुसज्जित हुनुभएको रहेछ। र त्यसै गरी हाम्रो अर्को वक्ता हुनुहुन्छ संस्कृति फुयाल। संस्कृति फुयाल चाहिँ क्रिकेटर हुनुहुन्छ र उहाँले चाहिँ बागमती प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ चाहिँ युनाइटेड स्टेट्स एम्बेसी युथ काउन्सिलको सदस्य पनि रहनुभएको थियो र उहाँले चाहिँ स्पोर्ट्स फर इक्वालिटी, समानताका लागि खेल भन्ने एउटा अभियानको पनि उहाँले सुरुवात गर्नुभएको थियो। उहाँले धेरै अवार्ड्सहरू पाउनु भएको छ, जसमध्येमा केही म भन्न चाहन्छु। Empower Junior 2017, Zonta Indrakala Scholarship Award for Young Women in Public Affairs 2021, Glocal Teen Hero 20 Under 2020 र हर टर्न लिडरसिप अवार्ड 2020 पनि उहाँले पाउनुभएको रहेछ। र यो सत्रको मध्यस्थकर्ता, सहजकर्ता हुनुहुन्छ विद्यालक्ष्मी महर्जन। विद्यालक्ष्मीजीको बायो चाहिँ म अङ्ग्रेजीमै पढ्न चाहन्छु। Vidyalaxmi Maharjan is a feminist change maker, researcher, communicator and Nepal board member of Women Lead. She's currently learning ethnographic writing at the Open Institute for Social Science with an ongoing study on shifting gender realities animated and revealed by women travelers and outdoor enthusiasts. यो एकदमै रमाइलो सत्र हुन्छ जस्तो मलाई लागेको छ। अब म मञ्चमा यहाँहरू सबैलाई आमन्त्रण गर्छु र आयोजकहरूलाई अलिकति यो कुर्सीहरू पनि मिलाउनको लागि पनि हेल्प गरिदिनको लागि म आमन्त्रण गर्दछु।
Good afternoon again, everyone. Thank you for joining us for the second talk of Wow Talks and Big Ideas. Open Institute curate गरेको यो Big Wow Ideas and Big Talks को हामी दोस्रो सत्रमा छौँ र दोस्रो सत्रमा हामी A League of Her Own अन्तर्गत रहेर महिला खेलाडीहरूको अनुभव र खेल जीवनको बारेमा बुझ्नेछौँ। म ढिला नगरिकन मेरो अघि नै परिचय भइसकेका परिचय गराइसक्नुभयो यहाँ वक्ताले, हाम्रो स्पिकरलाई फेरि स्टेजमा निम्त्याउन चाहन्छु। सुरुमा म मोनालिसा खम्बुलाई स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। मोनालिसाजीले विगत 2 दशकसम्म चेस खेलकुदमा चाहिँ खेलिराख्नु भएको छ र उहाँले चाहिँ 13 वर्षको उमेरमा स्कुले जीवनबाट चाहिँ चेस खेल्न थाल्नु भएको हो र 2008देखि 2012सम्म चाहिँ उहाँ नेसनल वुमेन्स च्याम्पियन हुनुहुन्थ्यो चेस खेलमा। र त्यो सँगसँगै चाहिँ उहाँले खेल जीवन खेलाडी भइसकेपछि अहिले चाहिँ नेपाल चेस फेडरेसनको पदाधिकारीको रूपमा पनि कार्यरत हुनुहुन्छ। र अघि वक्ता, अघि हाम्रो इन्ट्रोड्युस गराउनु हुने साथीले भन्नुभयो जस्तै उहाँले अहिले हिमालयन चेस एकाडेमी स्टार्ट गर्नुभएको छ र त्यहाँ चाहिँ चेसको प्रशिक्षण, तपाईँ कसैलाई चेस सिक्न मन छ भने चाहिँ you know where to go. त्यसै गरी हाम्रो दोस्रो वक्ता हुनुहुन्छ निर्मला भण्डारी। निर्मलाजीको पनि राम्रो परिचय भइसकेको छ। निर्मलाजीले चाहिँ व्हिलचेयर बास्केटबलबाट चाहिँ आफ्नो खेल जीवन सुरुवात गर्नुभएको हो र उहाँले प्यारा पावर लिफ्टिङ पनि गर्नुहुन्छ र अहिले चाहिँ उहाँ अड्याप्टिभ स्पोर्ट्सलाई चाहिँ स्कुलहरूमा र साना नानी बाबुहरूमा चाहिँ परिचित बनाउन सँगसँगै चाहिँ लोकप्रिय बनाउनको लागि चाहिँ निर्मला फाउन्डेसन, आफ्नै फाउन्डेसनबाट पनि काम गर्दै हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ यो प्यानलमा। त्यसपछि हाम्रो last but not the least speaker हुन्छ संस्कृति फुयाल। She's an active cricketer who plays for Bagmati Province र बागमती प्रोभिन्स अन्तर्गतको टिममा क्रिकेट खेल्नुको साथसाथै उहाँ बिबिए स्टुडेन्ट पनि हुनुहुन्छ र खेल र पढाइको जीवन उहाँको निरन्तर अगाडि बढी नै रहेको छ। Welcome to the panel, संस्कृति। र म चाहिँ विद्या, म चाहिँ ओपन इन्स्टिट्युटको विद्यार्थी हो, सोसल साइन्सको विद्यार्थी, र ओपन इन्स्टिट्युटले चाहिँ यो क्युरेट गरिरहेको छ Big Talks and Wow Talks and Big Ideas section। र यो सेक्सन अन्तर्गत चाहिँ हामीले विभिन्न वक्ताहरूबाट उहाँहरूको जीवन, उहाँहरूले गरिराख्नु भएको कामको बारेमा सुन्नेछौँ। र यो चाहिँ हाम्रो दोस्रो सत्र हो र ओपन इन्स्टिट्युटमा चाहिँ हामीले टिचिङ र रिसर्च कोअपरेटिभ हो र हामीसँग धेरै रिसर्चर साथीहरू हुनुहुन्छ, जसमध्ये म एक छु। र यो प्यानललाई तयार गर्नुहुने पनि हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ। र म ढिला नगरी प्यानलको बारेमा थोरै भन्न चाहन्छु, त्यसपछि I'll hand it over to our guest to answer a few questions around their sports journey. अहिले नेपाली खेलकुद एकदमै रोमाञ्चक समय छ है, नेपाली खेलकुदमा एक्साइटिङ टाइम छ। भर्खरै सम्पन्न वुमेन्स साफ च्याम्पियनसिपमा महिला टिमको प्रस्तुतिले गर्दाखेरि चाहिँ हाम्रो साम्बा, प्रीति राई जस्ता खेलाडीहरू चाहिँ अहिले हाउस होल्ड नेम जस्तो भइसकेको छ है। तपाईँले चिन्नु हुँदैन भने चाहिँ अलिकति पत्र पत्रिका पढ्नुहुन्न कि क्या हो जस्तो लाग्न थाल्यो मलाई। जस्तै अब अहिले चाहिँ कुनै बेलामा पत्र पत्रिकाको अन्तिम पेजमा हुन्थ्यो है स्पोर्ट्स न्युज, अब अन्तिम पेजबाट चाहिँ अब फ्रन्ट पेजमा आइसक्यो स्पोर्ट्स न्युज र हाम्रो हेडलाइनहरू भइसक्यो। र सँगसँगै अरू खेलहरूमा पनि फुटबल मात्र नभइकन भर्खरै अन्डर 19 टिम चाहिँ, हाम्रो क्रिकेटको अन्डर 19 टिम चाहिँ क्वालिफाई गर्नुभएको छ वर्ल्ड कपको लागि र त्यो टिममा हुनुभएको साथीहरू यता पनि हुनुहुन्छ। Please clap for them. Vice captain नै हुनुहुन्छ हामीसँग र उहाँसँगै संस्कृतिको टिममा पनि खेल्नुहुन्छ, उहाँहरू सँगसँगै साथीहरू पनि हुनुहुन्छ। त्यो सँगसँगै प्यारिसमा सम्पन्न भएको प्यारा ओलम्पिक्समा चाहिँ पलेसा गोवर्धनले चाहिँ, प्यारा एथलिटले चाहिँ टेक्वान्डोमा चाहिँ ब्रोन्ज मेडल पनि ल्याउनु भएको थियो। त्यस्तै गरेर अब यो नाम चलेको एकदम मार्सल आर्ट्स, फुटबल, क्रिकेट सँगसँगै चाहिँ अरू विभिन्न विधाका जुन हामीसँग त्यति लोकप्रिय नहुन सक्छ, जस्तो ट्रेल रनिङमा अहिले एसिया ट्रेल मास्टरहरू चाहिँ नेपालबाटै हुनुहुन्छ निरन्तर रूपमा केही वर्षदेखि। सो यो एकदम एक्साइटिङ, लगातार हाम्रो महिला खेलकुदमा चाहिँ राम्रो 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 न्युज मात्र आइरहेछ अनि यो राम्रो राम्रो न्युजमा हामी सबै खुसी भइरहेछौँ। तर यो खेल खेल्ने नै हाम्रो देशलाई प्रतिनिधित्व गरेर विभिन्न अन्तर्राष्ट्रिय मञ्च, मैदान, स्टेज र खेल खेल्ने साथीहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भनेर मलाई एकदम क्युरियोसिटी छ। त्यही भएर हामी चाहिँ आजको यो हाम्रो 50 मिनटको, 45 मिनटको समयमा चाहिँ सफलता भनेको के हुँदो रहेछ खेलाडी भएर खेल खेल्दै गर्दा, अथवा असफलता भने चाहिँ कस्तो हुँदो रहेछ, उहाँहरूको जर्नीको बारेमा चाहिँ हामी जान्नेछौँ। त्यो सँगसँगै चाहिँ हाम्रो अब खेलकुदको कुरा गर्न बित्तिकै अब अरू क्षेत्रको जस्तै हुन्छ नि, अभावको कुरा बेसी हुन्छ, हाम्रो लगानी पुगेन, हामी त अहिले त आफ्नै बलबुत्ता दाल भात खाएर खेलेको हो, साँच्चीकै लगानी भएको भए त हामी अझै राम्रो गर्न सक्थ्यौँ भन्ने खालको प्रतिक्रियाहरू पनि हाम्रो खेलाडीहरूबाट आउने गर्दछ। र त्यही भएर मलाई अर्को जान्न मन लागेको कुरा यहाँहरूबाट चाहिँ खासमा यति अभाव चुनौतीको बिच पनि तपाईँहरू आफूले राम्रो प्रस्तुति चाहिँ कसरी दिन सफल भइराख्नु भएको छ? तपाईँको वरिपरि तपाईँलाई साथ दिने, सहयोग दिने, हात अघि बढाउने मान्छेहरू को को हुन्छ? आफ्नो पियर्स हुन्छ कि परिवार हुन्छ कि अथवा हात नबढाउने, असहयोग गर्ने, डिस्करेज गर्ने पनि कस्तो खालको वातावरण चाहिँ छ भनेर पनि कुरा गर्छौँ। र अन्तिममा चाहिँ उहाँहरू सबै विभिन्न चरणमा हुनुहुन्छ आफ्नो खेल जीवनको। संस्कृति अहिले क्रियाशील रूपमा चाहिँ सक्रिय भएर क्रिकेट खेल्दै हुनुहुन्छ, उहाँको 5-6 वर्षको अनुभव भइसकेको छ। त्यसरी हामीसँग मोनालिसाजी हुनुहुन्छ, जो 20 वर्षसम्म चेस खेलेर अहिले चेसको गभर्निङ बडीमा चाहिँ लागिराख्नु भएको छ भने निर्मलाजीको आफ्नै जर्नी छ, निर्मला फाउन्डेसनको सुरुवातदेखि होइन, सुरुवात गर्नुभएको छ अहिले। र यो विभिन्न चरणमा हेर्दै गर्दाखेरि चाहिँ महिलाहरूलाई खेलकुदमा समावेश गर्नको लागि, महिला मात्र नभइकन विभिन्न तह तब्काबाट आउनुहुने अपाङ्गता भएका, अपाङ्गता नभएका महिलाहरूलाई चाहिँ खेल जीवनमा चाहिँ सक्रिय हुन हामीले कस्तो वातावरण बनाउनु पर्छ होला, सिर्जना गर्नुपर्छ होला भन्ने विषयमा, यो तीन विषयमा चाहिँ हाम्रो छलफल केन्द्रित हुनेछ। र म अब चाहिँ मैले धेरै बोलेँ, त्यही भएर म एकदम छोटोमा चाहिँ मेरो प्रश्न चाहिँ मोनालिसाबाट सुरु गर्छु है। मोनालिसा चाहिँ तपाईँको खेल चाहिँ चेस हो है। चेस चाहिँ अरू खेलभन्दा भिन्न छ, किनभने यहाँ चाहिँ मस्क्युलर पावरको त्यति कुरा हुँदैन। नेपालमा त चेसलाई हामी बुद्धिचाल भनेर खेल्ने गर्छौँ होइन, बुद्धिचाल भनेर चिन्छौँ। बुद्धि चलाउने खेल भएपछि त यसमा सफलता पाउन अरू खेलकुदमा भन्दा अलिक अलग हुन्छ होला नि यसमा सफलता होइन। अरू खेलमा जस्तो 30 वर्ष, 40 वर्ष भएपछि होइन अब त तिमी रिटायर हुने हो भन्ने त कुरा हुँदैन होला। तपाईँलाई चाहिँ अब पहिला चाहिँ पहिलो प्रश्न, चेसमा सफल हुनु भनेको कस्तो हुँदो रहेछ? अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नो जीवनमा चाहिँ, आफ्नो खेलकुद जीवनमा चाहिँ कतिको सफल भइएछ जस्तो लाग्यो?
Thank you, विद्याजी। First of all चाहिँ म यो The Open Institute of Social Science र यो वाउ फेस्टिभलको टिमलाई चाहिँ लाइक एज अ प्यानलिस्ट मलाई अप्रोच गरेर यहाँ यो प्लेटफर्म दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब लाइक कमिङ टु हाम्रो विद्याजीको क्वेसनमा, सो डेफिनेटली पनि अहिले नेपालकै अब लाइक स्पोर्ट्स सिनारियो हेर्ने हो भने पनि कस्तो छ भन्दाखेरि मोस्ट अफ the muscular गेम्सहरूलाई चाहिँ अलिक फोकस गरिरहेको हुन्छ। अनि इभन हामीहरूले लाइक इन्टरनेसनल प्लेटफर्ममा लाइक अचिभमेन्ट गर्नेदेखि लिएर इभन राष्ट्रको लगानीमा पनि हेर्ने हो भने पहिला मार्सल आर्ट्स, ताइक्वान्डो, कराते होइन, त्यस्तो किसिमको खेलहरू हुन्थ्यो र अहिले पछिल्लो समय भनेको चाहिँ अहिले फुटबल र क्रिकेटले खाइराखेको छ र अल अफ देम are हेर्दाखेरि मस्कुलर गेम हो, तर त्यहाँ पनि माइन्ड गेम चाहिँ हुन्छ होइन। सो अहिले लाइक नेसनल लेभलको कुरा गर्दाखेरि चाहिँ हामीहरू जस्तो भनौँ चेस भनेको त माइन्ड गेम हो। मैले जब चेस खेल्न थाल्थेँ त्यति बेला मलाई इभन हाम्रो राष्ट्रिय खेलकुद परिषद के भनौँ न साथीभाइहरू भनौँ, अहिले त्यो साथीभाइहरू नै भयो होइन, अब सरहरू, सिनियर सरहरूले ओहो, लाइक एसियन गेमहरू खेल्न जाँदाखेरि विभिन्न प्रोग्रामहरूमा हेर्दाखेरि चाहिँ उहाँहरूले मेरो फिजिक्स हेर्दाखेरि त अलिकति हट्टाकट्टा देखिने, अनि फेरि अझै इन्डिजिनियस कम्युनिटीको भयो होइन। सो उहाँहरूले चाहिँ मलाई ए तिमी करातेको भनेर फर्स्टमै उहाँले भन्यो, होइन म चेसको भन्दाखेरि चाहिँ ओहो, चेसको पनि छ र ए चेस पनि खेल हो भनेर चाहिँ छ के त्यो एउटा कन्सेप्ट। अनि लाइक इभन मैले त्यो पछिल्लो समय पनि धेरै ठाउँमा पाएँ कि जस्तो अब हामी जस्तो खेललाई अलिकति बजेटको कुरादेखि लिएर होइन, राष्ट्रिय लेभलमा पनि होइन, लाइक इन्भेस्टमेन्टको कुराहरूदेखि लिएर हरेक कुरामा चाहिँ हामी एकदम फार बिहाइन्ड छौँ होइन, स्टिल पनि। तर सम्भावनाको हिसाबले राज्यले लगानी गर्यो भने चेसमा पनि एकदमै धेरै अहिले त लाइक स्कोप छ। किन भन्दाखेरि अहिले इन्डिया र चाइनाको कुरा गर्दा they are the power house in both होइन, चेसमा पनि पावर हाउसै हुनुहुन्छ। अहिलेको अब सिङ्गापुरमा भइराखेको अब यो वर्ल्ड च्याम्पियनसिपमा पनि डिङ लिरेन फ्रम चाइना होइन, अब भनौँ फर्मर च्याम्पियन, अहिलेको च्याम्पियन र अब क्यान्डिडेटबाट चाहिँ रोजेर आउनुभएका हाम्रो गुकेश डी, उहाँहरू खेल्दै हुनुहुन्छ। तर त्यो बिचमा बसेर चाहिँ अझै पनि यो भनौँ न, हामीले त्यो कुरा चिर्न सकेको छैनौँ कि चेस पनि एउटा खेल हो, चेस पनि लगानी गर्नुपर्छ भनेर छैन। सो अब मेरो कुरा गर्दाखेरि होइन, सक्सेसको कुरा गर्दाखेरि कस्तो थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ सुरुमा के अरे अघि नैका हाम्रो लाइक वक्ताले भनौँ न लाइक एमसीले भन्दाखेरि भर्खर चेस सिक्दै हुनुहुन्छ भन्नुहुन्थ्यो। सो सुरुमा सिक्दाखेरि ए राम्रो खेल्न आओस्, कुनै ठाउँमा लाइक एक्सपोजर पायो भने त्यो एउटा सक्सेस जस्तो लाग्थ्यो कि होइन। सो सक्सेस भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा समय, परिस्थिति र परिवेशसँगै चाहिँ यो चाहिँ एकदम चेन्ज हुँदै हुँदै जान्छ। सो मेरो सानोको कुरा गर्दाखेरि जब म लाइक स्कुलमा मेरो साथीहरू अरूहरू लाइक इन्टर स्कुल कम्पिटिसन खेल्न जाँदाखेरि मलाई लाग्थ्यो कि म पनि स्कुलदेखि चाहिँ सेलेक्ट भएर इन्टर स्कुल कम्पिटिसन खेल्न पाएँ भने चाहिँ त्यो मेरो लागि एउटा सक्सेस थियो। जब मैले इन्टर स्कुल कम्पिटिसनदेखि गएर बाहिर गएर खेल्ने मौका पाएँ, आफ्नो स्कुललाई रिप्रेजेन्ट गर्ने मौका पाएँ, त्यति बेलाको टाइममा चाहिँ होइन फर्स्ट हुन पाए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। लाइक लाइक स्कुल लेभलको कम्पिटिसनमा। So coming back to like category like under 19को च्याम्पियनसिपहरू हुँदाखेरि चाहिँ ए यसमा म फर्स्ट हुन पाएँ भने हुन्थ्यो भनेर। सो यसरी नै पछि कस्तो हुँदै गयो, अब लाइक जुनसुकै टुर्नामेन्ट खेल्दै जाँदाखेरि पनि जित्दै गइसकेपछि होइन होइन लाइक अब मैले चाहिँ हरेक खेलेको टुर्नामेन्टहरू गेमहरू जित्नुपर्छ भनेको चाहिँ त्यो भनौँ न सक्सेस हुँदै गयो। पछि अब सबैजनाको के हुँदो रहेछ भन्दाखेरि एकचोटि प्लेयर भइसकेपछि maybe not only in chess but like overall like sports पर्सनको लागि सक्सेस भनेको चाहिँ मेबी एकपल्ट नेपाल च्याम्पियन हुन पाएँ भने हुन्थ्यो भन्ने हुन्छ होइन। सो अनि त्यो पछि भनेको चाहिँ अनि होइन नेपाल च्याम्पियन भइसकेपछि राष्ट्रिय खेलाडी भइसकेपछि चाहिँ एकचोटि एसियन गेम खेल्न पाए हुन्थ्यो अनि ओलम्पियन खेलाडी हुन पायो भने हुन्थ्यो जस्तो लाग्छ। सो यो सबै फेजमा चाहिँ म स्टेप वाइज सक्सेस होइन आफूले हुन्छ हुँदै हुँदै गएछु। अब तर के भइदियो भन्दाखेरि एक लेभलमा आएर जब एउटा नेसनल लेभलको च्याम्पियन भइसकेपछि इन्टरनेसनल एरिनामा खेल्दाखेरि अघि अब लाइक आजको हाम्रो थिम पनि त्यसमै छ भन्नुभयो त सपोर्ट सिस्टमको कुराहरू गर्दाखेरि जस्तो किसिमको ल्याक अफ सपोर्ट सिस्टमहरूले गर्दाखेरि चाहिँ इन्टरनेसनल प्लेटफर्ममा मैले 2006मा एसियन गेम खेलेको साथीहरू चाहिँ अहिले they are the one of the top rated world च्याम्पियनहरू हुँदै गर्दाखेरि आफू चाहिँ जहिले पनि गएर त्यही लास्ट सेडिङतिर खेल्दाखेरि चाहिँ चित्त दुख्दो रहेछ के। अनि चाहिँ होइन यस्तो ट्रेनिङहरू पाइदिए, यस्तो किसिमको एक्सपोजरहरू लाइक इन्टरनेसनल एक्सपोजर अरू मोर इभेन्टहरूमा खेल्न लाइक एक्सपोजर पाइदियो भने हुन्थ्यो भने त्यो कुराहरूले खड्किएर चाहिँ मलाई चाहिँ पछिल्लो समय चाहिँ जुन म अहिले सङ्घमा अहिले लाइक आबद्ध छु, सङ्घमा पनि अहिले म 2016देखि चाहिँ एक्जिक्युटिभ मेम्बरको रूपमा काम गरेर अहिले चाहिँ म डेपुटी जेनरल सेक्रेटरी छु।
म सङ्घको कुरामा फेरि फर्किन्छु है।
हजुर हजुर, thank you. So like wrapping up to the सक्सेसको कुरामा चाहिँ समय, परिस्थिति, परिवेश र उमेर सँगसँगै फरक फरक कुराहरू हुँदो रहेछ मानक सक्सेसको। धन्यवाद।
Thank you so much. सक्सेसको चाहिँ परिभाषा अलिकति व्यापक बनाउनु पर्छ होला हामीले। एउटा गेम जित्यो सक्सेसफुल, एउटा गेम हार्यो होइन यो त सक्सेसफुल भएन भनेर हेर्नु चाहिँ मिल्दैन होला। तपाईँको कुरा सुन्दा मलाई त्यस्तै लाग्यो, हाम्रो आइडिया अफ सक्सेस चाहिँ अलिकति साँघुरो भएको हो कि भनेर। I wanna go to संस्कृति। संस्कृति, तिम्रो खेलकुदमा त अहिले एकदमै एक्साइटिङ टाइम छ। तपाईँकै साथीहरूले अन्डर 19बाट खेलेर अहिले वर्ल्ड कप खेल्ने लागि क्वालिफाई भइसक्नु भएको छ। तपाईँको साथीहरूसँग चाहिँ कस्तो खालको कुरा हुन्छ सक्सेसको बारेमा? जस्तो हामीले अरू खेलकुदमा कुरा गर्दाखेरि चाहिँ ए गाह्रो छ, टिक्नलाई गाह्रो छ भन्ने खालको कुरा सुनिरहेको हुन्छौँ। तपाईँको साथीहरूसँग चाहिँ कस्तो खालको कुरा हुन्छ सक्सेसको बारेमा? How do you imagine your career to be like?
उहाँले भन्नुभएको जस्तै अब सक्सेस चाहिँ it depends different स्टेजमा कस्तो हुन्छ अनि टाइम फ्रेम अनुसार चेन्ज हुँदै जान्छ नि त। सो फर्स्टमा चाहिँ अब सबैजनाको प्लेयर भइसकेपछि एउटा ड्रिम हुन्छ नेपाल टिमलाई रिप्रेजेन्ट गर्ने, अनि नेपाललाई चाहिँ अब बिगेस्ट फेस्टिभल भनेकै एउटा टिमको लागि भने वर्ल्ड कप भयो नि त। सो सबैजनाको ड्रिम हुन्छ, जुन चाहिँ I think हाम्रो क्रिकेटमा पनि एज ग्रुपदेखि सिनियरसम्म सबैजनाले चाहिँ त्यो बिस्तारै फुलफिल गर्दै गइराख्नु भएको छ। सो अल्टिमेटली हाम्रो गोल भनेको पनि त्यही नै हुन्छ। जुन हजुरले भन्नुभयो त्यो सस्टेन गर्न सक्ने कुरा, त्यो अब केही वर्ष अगाडिसम्म it was a different thing, तर अब अहिले के भएको छ भने क्रिकेट पनि ग्लोबल्ली नै पुरै चेन्ज भइसक्यो नि त। स्पेसली वुमेन क्रिकेटले चाहिँ जुन यो लास्ट 4-5 इयर्समा जुन किसिमको चाहिँ चेन्जेस आएको छ, त्यसले गर्दाखेरि चाहिँ एकदम पोजिटिभ साइड्सहरू चाहिँ धेरै देख्न पाएको छौँ। जस्तै अब हाम्रै नेपाल टिमकै दिदीहरू पनि 6-7 जनाले चाहिँ गएर इन्टरनेसनल लिग्स पनि खेलेर आइसक्नुभयो। सो के भन्नुहुन्छ हामीलाई भने तिमीहरू चाहिँ आफ्नो टार्गेटलाई चाहिँ लिमिट नगर, यहीँसम्म मात्रै नराख। अब सबै हाम्रो ड्रिम छ कि नेपालको सिनियर टिमलाई पनि वर्ल्ड कप क्वालिफाई गराउने होइन। सो त्यो त एउटा ड्रिम छँदैछ, तर तिमीहरू चाहिँ अब बिस्तारै प्रोभिन्सबाट नेपाल, नेपालबाट चाहिँ तिमीहरू इन्टरनेसनल स्टेज पनि जुन किसिमले अहिले ओपन छ त्यो किसिमले चाहिँ तिमीहरू आफ्नो टार्गेटलाई पनि त्यो लेभलसम्म पुऱ्याउ भनेर भन्नुहुन्छ। लाइक सिनियर्सहरूले पनि कुरा गर्ने बेलामा चाहिँ त्यो कन्सन्ट्रेटेड कुरा हुँदैन कि अब चाहिँ अलिकति ओपनै, अलिकति वाइड फ्रेममै हेरौँ भन्ने जस्तो कुरा सबैजनाको हुन्छ। सो अहिलेलाई हाल चाहिँ अब हाम्रो जुन बागमती टिम छ हाम्रो चाहिँ सबैजना त्यही एउटा नेसनल च्याम्पियनसिपमा त्यही ट्रफीको लागि फाइट गर्नुहुन्छ। सो हाम्रो बागमती टिमको पनि अब अहिलेको मेन टार्गेट भनेको चाहिँ we want to win. अनि अब हाम्रो टिममा चाहिँ अस्ति पनि हाम्रो कुरा भएको थियो, सो त्यसमा चाहिँ हामीसँग यङ प्लेयर्सहरू टन्नै हुनुहुन्छ। जस्तै अब अस्ति अन्डर 19को त्यो जुन वर्ल्ड कप क्वालिफाई गराउने टिम्समा पनि हाम्रो सिनियर टिम बागमतीबाट खेल्ने तिनजना हुनुहुन्छ। अनि अरू पनि सबै यङ प्लेयर्सहरू चाहिँ राइज भएर आइरहेको छ नि त। अब उनीहरूले सँगै खेलेको पनि 5-6 इयर्स भइसक्यो। सो त्यो एक्सपिरियन्स प्लस त्यो यङ ट्यालेन्ट दुवै मिक्स भएर चाहिँ हामी होपफुल पनि छौँ यो बारेमा। सो यस्तै यस्तै खालको लाइक पोजिटिभ कुराहरू नै हुन्छ। अनि पहिला जुन थियो स्पोर्ट्समा लागेर चाहिँ सस्टेन हुन सकिँदैन, 1-2 वर्ष खेल्ने हो, जति सक्यो सक्यो भन्ने, त्यो चाहिँ छैन। अब चाहिँ लाइक एज एन एथलिट नै हामीले चाहिँ करियरलाई इस्टाब्लिस गर्न सक्ने पनि इन्भाइरोमेन्ट चाहिँ ग्लोबल्ली प्लस हाम्रो नेसनली पनि आइरहेको छ। सो I think त्यही हो, पोजिटिभ साइड नै छ हाम्रो पनि।
That's so good to hear. हामीले सधैँ नैराश्यताको मात्र कुरा गरेर पनि हुँदैन। समय बदलिरहेको छ र हाम्रो एथलिटहरूको एक्सपिरियन्स पनि बदलिरहेको छ। उहाँहरूको पनि they're dreaming big. र यो कुरा सुन्दा चाहिँ मलाई एकदम खुसी लाग्यो। म निर्मलाजीकहाँ आउन चाहेँ। निर्मलाजीको चाहिँ एकदम भिन्न खालको स्पोर्टिङ जर्नी छ। तपाईँले चाहिँ व्हिलचेयर बास्केटबलबाट सुरु गर्नुभयो। नेसनल लेभलमा धेरै व्हिलचेयर बास्केटबल खेलिसक्नु भएको थियो। तपाईँले एसियन गेम्स चाहिँ प्यारा पावर लिफ्टिङमा पनि रिप्रेजेन्ट गर्नुभएको छ नेपाललाई। मलाई तपाईँबाट अस्ति हामीले कुरा गरिरहेको थियौँ, हामीले यो प्यानल रेडी गर्नको लागि चाहिँ उहाँहरूसँग फ्यु राउन्ड्स अफ कन्भर्सेसन भइरहेको छ र मैले अस्ति कुरा गर्दै गर्दा चाहिँ निर्मलाजीले मलाई भन्नुभएको थियो कि उहाँलाई चाहिँ मेडल जित्दा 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 अघाइसक्नुभयो भन्नुभएको थियो कि मेडल धेरै भइसक्यो उहाँलाई, यहाँसम्म पुगिसक्यो भन्नुभएको थियो। तपाईँले खोज्नु भएको सफलता चाहिँ कस्तो रहेछ, मेडलभन्दा बाहिरको सफलता?
Well, thank you for the question. राम्रो क्वेसन हो, होइन? या, अनेस्टली, किनभने because जहिले पनि पत्र पत्रिकामा अथवा जहिले पनि सक्सेसको कुरा गरिराख्दाखेरि चाहिँ हाइलाइटेड भनेको जहिले पनि मेडल्स, ट्रफी विन, जित्यो कि जितेन, खेल जित्यो अथवा दिल जित्यो खालको, होइन, त्यस्तै आइरहेको हुन्छ नि त टाइटल्सहरू पनि। अनि मेरो लागि चाहिँ, मेरो केसमा चाहिँ अब एकदमै कम छ हाम्रो नेपालमा चाहिँ एथलिट्सहरू, because एजुकेसनै छैन, अवेरनेस नै छैन। इभन म पनि काठमाडौँमै जन्म्या हो, काठमाडौँमै हुर्क्या, यहीँ पढेको, यहीँ यत्रो वर्ष काम गरेँ, होइन? बट then मलाई 2016मा मात्रै थाहा भएको के प्यारा स्पोर्ट्स चाहिँ एक्जिस्ट रहेछ भनेर। सो त्योभन्दा अगाडि I wanted to, यस्तो मजाले खेल्नु मन लाग्थ्यो, तर खेल्न सकिएन। इभन लाइक मलाई कलेजमा पनि म प्यारामेडिक्सको स्टुडेन्ट थिएँ, अनि ब्याचलर्स मैले हेल्थ रिलेटेडै गर्न खोजिरहेको थिएँ। अनि सस्तो मस्तो अब हेल्थ एजुकेसन गरौँ भनेर ब्याचलर्स जोइन गर्न जाँदाखेरि what did my teacher said was, तिमी त खेल्न सक्दैनौ, तिमीले यो सब्जेक्ट पढ्नलाई डिजर्भै गर्दैनौ, म तिमीलाई प्र्याक्टिकल मार्क्सै दिँदिनँ। सो तिमीले, के भन्छ, प्र्याक्टिकल मार्क्स नदिएपछि तिम्रो ट्रान्सक्रिप्ट आउँदैन। अब तिमी, it's up to you, तिमी फर्दर पढ्छौ कि पढ्दैनौ। त्यो पनि मैले होल इयर पुरै कम्प्लिट पढेर अर्को इक्जाम दिइसके पछाडि प्र्याक्टिकल मार्क्सको बेलामा यस्तो कुरा आएको थियो कि। अनि त्यस्तो त्यस्तो कुराहरूले एकदम फ्रस्ट्रेसन भइरहेको थियो मलाई। अनि फाइनली मेरो लागि सक्सेस भनेको चाहिँ कुनै बेला मैले त्यो कुनै खेल्न नसकेर पढ्न नपाएको कुरा, अनि अहिले चाहिँ घाँटीसम्म आउने गरेर त्यो मेडल्स मलाई त्यो केही कामै छैन क्या, काहीँ बेच्दा पनि केही हुँदैन, होइन, सर्टिफिकेट कहाँ राख्ने? Yeah, that's, I think any of the athlete can, जसले जित्छ उनीहरूले रिलेट गर्नु सक्छ होला कि, because हाम्रो डेली चल्ने भन्दा त पकेट टाइट भएर चल्दैन नि त, होइन? सो अरूसँग माग्नु पऱ्यो भने हाम्रो लिभिङ्सको लागि त हामीले अरू नै काम गर्नुपर्ने हुन्छ क्या इन जेनरल। सो त्यही नै थियो मेरो लागि चाहिँ। अनि अझै अर्को सक्सेस चाहिँ मलाई अझै पनि के भन्नु मन छ भन्दाखेरि, हामीहरू भनेको जस हामीभन्दा सिनियर्स दिदीहरू पनि हुनुहुन्थ्यो, जो अझै पनि खेल्दै नै हुनुहुन्छ। अब उहाँहरूको लागि के हो, उहाँहरूलाई नै थाहा छ होला। तर मेरो लागि चाहिँ म 2016मा स्टार्ट गरेँ, अनि 2018मै मैले अपर्च्युनिटी पाएँ, यहाँको नेसनल उ त्यो भएपछि, अनि उताको लागि एसियन गेमको लागि। अनि त्यहाँ गएर रिप्रेजेन्ट गरेँ। म यति रोएँ, होइन, यति रोएँ। अनि म रोएको देखेर त्यो हाम्रो तिनवटा लिफ्ट हुन्छ कि, पावर लिफ्टिङ कसैलाई थाहा छ भने हाम्रो तिनवटा लिफ्टिङ हुन्छ। अनि त्यो लिफ्टिङमा चाहिँ जजेस, प्यानल अफ जजेस बस्नुहुन्छ, एटलिस्ट दुईवटा चाहिँ लिफ्टिङको हुनुपर्छ। अनि मेरोमा चाहिँ दुइटै नो लिफ्टवाला थियो कि। सो म रोएको देखेर साउदी अरेबियाको कोच आएर, फेरि मेरो त कोही कोच पनि थिएन, को पनि थिएन नि त। सो एक्लै गएको, अनि मलाई एक्लै भएको देखेर मेरो थर्ड राउन्डमा चाहिँ he was there with me के, तँ एक्लै रहेछस्, म गइदिन्छु if you don't mind भनेर। अनि त्यो कस्तो कस्तो कुरा हो क्या, त्यो नेसनलाई रिप्रेजेन्ट गर्न गइरहेको छ, को पनि छैन नै, खेलाडी खेलाडी मात्र गइरहेको छ। अनि त्यति बेला चाहिँ मेरो के अरे त्यो साउदी अरेबियाको कोचले चाहिँ अनि एकजना रेफ्रीलाई चाहिँ भन्यो, खासमा उसको त्यो लास्ट लिफ्ट चाहिँ तिमीले गुड लिफ्ट दिएको भए पनि हुन्थ्यो, because त्यो कुनै एङ्गलबाट हेर्दा तिमीहरूलाई त्यस्तो लाग्यो होला, हामीलाई चाहिँ त्यो गुड लिफ्टै लागेको थियो, तँ एकजनाले मात्र लिफ्ट दिएको भए, गुड लिफ्ट दिएको भए उसको चाहिँ क्वालिफाइड हुन्थ्यो भन्ने कुरा गरेर रहेछ। अनि उसलाई एकदम स्याड भएर अनि यो केटीलाई म कसरी हेल्प गर्न सक्छु भनेर होइन। अनि
तपाईँलाई लबी गरिदिने मान्छे पनि हुँदैन एक्लै जाँदाखेरि चाहिँ होइन, इन्टरनेसनल स्टेजमा।
एक्ज्याक्टली, म झन्डै डिस्क्वालिफाइड भएको थिएँ।
ए, अहिले चाहिँ कस्तो सफलता पछ्याइराख्नु भएको छ तपाईँले? अहिले पारा एथलिट, पारा पावर लिफ्टिङ चाहिँ नगर्नु भएको धेरै समय भयो भन्नुभएको थियो। अहिले चाहिँ अब निर्मला फाउन्डेसन सुरु गरेर तपाईँले कस्तो खालको सफलता चाहिँ पछ्याइराख्नु भएको जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ नि यो मेरो लागि सफलता भनेको जति धेरै एथलेट्स विथ डिसेबिलिटी हुन्छ, जति स्पोर्ट्सहरू एडाप्टिभ बनाउँदै गइन्छ, सबैजनाले यो कुराहरूलाई एडमायर गर्छ, स्पोर्ट्सलाई इन्क्लुजिभ बनाउँछ, not like only competitive medal जित्नलाई मात्र भन्दा पनि, because C सबै बच्चाहरू they love playing क्या होइन। अनि हाम्रो मन पनि दिल त बच्चा है जी नि त होइन, कस्तो खेल्न मनपर्छ नि त, जति बेला पनि खेल्न मनपर्छ नि त। अनि त्यो खेल्नलाई चाहिँ त्यो इन्भाइरोमेन्ट होस् कि, not like मैले बास्केटबल खेल्नलाई म जस्तै साथी विलचेयरमा खोज्न हिँड्नु नपरोस्, मलाई स्विमिङ गर्नु मन लाग्यो, कोही ए गाइज म त कोही छैन यार भनेर बस्नु नपरोस् होइन। सो त्यो चाहिँ हरेक स्विमिङ पुलमा कसैले कोही डिसेबल पर्सन आयो भने कस्तो अचम्म गरेर नहेरिदियोस् क्या। सो म स्विमिङ जाँदाखेरि नोइङली अनोइङली मैले छड्के आँखाले हेर्दाखेरि सबले मलाई हेरिरहेको हुन्छ क्या। अनि त्यो त्यस्तो खालको वातावरण नहुनु नै एकदम स्मुथली, के भन्छ, सिमलेसली खेल्न पाउनु, सबैजनाले इक्वल्ली खेल्न पाउनु चाहिँ मेरो लागि सक्सेस होस् लाग्छ।
Thank you so much for answering the question. म चाहिँ मोनालिसाजीलाई अर्को प्रश्न गर्न चाहन्छु। तपाईँ चाहिँ खेलाडीबाट पदाधिकारीको भूमिकामा हुनुहुन्छ अहिले, जुन चाहिँ दुईवटा अलग भूमिका हो होइन। सो मलाई प्रश्न गर्न मलाई चाहिँ खेल्न सजिलो हुँदो रहेछ कि गभर्निङ बडीमा लिडरसिपमा बसेर काम गर्न सजिलो हुँदो रहेछ, तपाईँलाई कस्तो लाग्छ?
Thank you. It's more interesting. So एकदम प्रिसाइजली भन्नुपर्दा चाहिँ खेलाडी हुनु चाहिँ भन्दा पनि पदाधिकारी हुनु चाहिँ एकदमै गाह्रो हुँदो रहेछ होइन। किनभने to my experience being a player होइन, आफ्नो पर्फर्मेन्समा कसरी ध्यान दिने भनेर आफ्नो पर्फर्मेन्समा फोकस भइन्छ। अनि त्यसमा भनौँ न लाइक नेसनल च्याम्पियन भएर होइन, म त भइराखेको टाइममै सङ्घतिर गएको हो होइन। अनि
किन जानुभयो खेल्दा खेल्दै नेसनलमा चाहिँ, नेसनल सङ्घमा चाहिँ किन जानुभयो?
त्यति बेला नेसनल च्याम्पियन थियो अनि ठ्याक्क जान मिल्ने पनि वातावरण बनेको थियो। तर मलाई चाहिँ भनौँ न जब मैले 2006मा गेम खेलेँ होइन, अब त्यही त हो यहाँको खेलकुदको परिस्थितिहरू, झन् अझै ब्याक then 2006को एसियन गेमको टाइममा पनि उहाँले ठ्याक्क भन्दाखेरि हाम्रो पनि we don't know the coach, के कोचको नाम रहेछ तर हाम्रो कोच भेटेकै छैन क्या। सो कस्तो कस्तो सिचुएसनहरू भइरहेको हुन्छ। अनि इभन मैले के अघि पनि कुरा गर्दै गर्दाखेरि चाहिँ हुन्छ नि लाइक के एक लेभल लाइक इन्टरनेसनल प्लेटफर्ममा गइसकेपछि चाहिँ कति धेरै कुराहरू खड्कियो क्या मलाई। अनि लाइक इभन सेफ्टीको कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ अनि मैले चाहिँ आफ्नो कुराहरू राख्न पाउने चाहिँ कुनै निकाय पनि भएन। अनि कोही त्यो सङ्घमा कोही महिलाहरू पनि नै भएन क्या जसलाई चाहिँ मेरो आफ्नो समस्याहरू भन्न सकौँ। किन कति धेरै कुराहरू चाहिँ महिला खेलाडी भएर होइन भइरहँदाखेरि नेसनल इन्टरनेसनल प्लेटफर्ममा गएर रिप्रेजेन्ट गर्न धेरै कुराहरू हुन्छ कि हाम्रो होइन। सो त्यो कुराहरू चाहिँ हामीले कति धेरै कुराहरू चाहिँ लाइक ओपनली, म त त्यति बेला टिनेजै थिएँ, 14 इयर्सको एजमा एसियन गेम खेलेको थिएँ। सो टिनेजको टाइममा अनि त्यो भन्न सकिँदैन सायद। अहिले म अब भनौँ न अब मेरो उमेरमा मलाई भन्नु डर लाग्दैन, धकाउँदिनँ होइन। तर त्यति बेलाको टाइममा चाहिँ मैले त्यो एक किसिमको चाहिँ खड्कियो कि मलाई कोही केटीहरू नै छैन सङ्घमा, म्यानेजर भन्यो, टिम क्याप्टेन भन्यो, कोच भन्यो, सबै केटा केटा छ, भन्नु पनि सक्दैन। कति कुरा आफूले भनेर राख्दाखेरि पनि अझै उल्टै हप्काएर पठाउने त बाटो नहो भन्ने त्यही त हो, होइन? अनि त्यो कुरा गर्दाखेरि चाहिँ मलाई कोही भइदियोस् लाग्ने। अनि पछि थाहा पाएँ कि सङ्घमा महिला हुँदो रहेछ एकजना, तर त्यो प्रोक्सी भोट टाइपको भनौँ न अब। अनि कस्तो, अनि त्यो उहाँहरूलाई कहिले भेट्दै नभेट्ने कि, अनि लाइक हाम्रो समस्याहरू के हो कसो हो भन्ने पनि ठाउँ नै भएन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ बिस्तारै बिस्तारै आफै भनौँ न अब त्यो कुराहरू राख्ने क्रममा जाँदाखेरि अब हुँदैन। अब मलाई अनि एक किसिमले चाहिँ भनौँ न कति धेरै खेलाडी हुँदाखेरिको टाइममा पनि आफ्नो सेवा सुविधाको कुराहरूमा पनि मैले आफ्नो कुराहरू चाहिँ राख्ने गर्थेँ कि, जसले गर्दाखेरि चाहिँ अब मैले भनौँ न इभन मलाई धम्की होइन, लाइक ब्यान गरिदिने धम्कीदेखि लिएर मलाई अझ सबैभन्दा मेरो त्यो सायद म नमरिन्जेल कहिले पनि म बिर्सिँदिनँ होला कि 2014मा चाहिँ फर्स्ट टाइम म चेस ओलम्पियाड खेल्ने मौका पाएको थियो नेसनल फिमेल टिमले, वुमेन टिमले। अनि त्यति बेलाको टाइममा चाहिँ we were having some conflict के, मैले त्यो कुरालाई भनौँ न भोइस रेज गरिरहेको थिएँ। अनि सङ्घमा चाहिँ मैले खेलाडीको सेवा सुविधाहरूको बारेमा अरू कुराहरूमा होइन कुरा गरिराख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ भनौँ न टार्गेटै गरेर इभन लाइक सुरुमा त म सेलेक्ट भए पनि, टिमको लिड भए पनि मलाई चाहिँ नपठाउने किसिमको मलाई होइन कुराहरू भएको थियो। र पछि त्यहाँ गइसके पनि सबैभन्दा दुःख लाग्ने कुरा चाहिँ कि फर्स्ट टाइम लाइक ओलम्पियाड खेल्न पाएको, अनि मिनिमम 7 राउन्ड्स खेल्यो भने चाहिँ हाम्रो टाइटल आउँछ कि, मेरो चाहिँ अहिले WCM title हो, वुमेन क्यान्डिडेट मास्टर। अनि उहाँहरूले चाहिँ मलाई चाहिँ गेमै खेलाउनु भएन क्या, तँलाई लग्छ तर तँलाई गेम खेलाउँदैन, because हाम्रो 4जना प्लेयर हुन्छ, एक 5जना प्लेयरमा 4जनाले गेम खेल्ने, एकजना रिजर्भ बस्छ। सो म त even I was the top rated, मलाई चाहिँ रिजर्भमा राखेको। अनि मैले कतिपल्ट खेलाउनु भनेर भन्दा पनि नखेलाए, खेलाउँदै खेलाएन। अनि लास्टमा मलाई उहाँहरूले लास्टको अनि 6 राउन्ड मात्रै खेलायो क्या। अनि त्यो गर्दाखेरि एटलिस्ट मिनिमम क्राइटेरिया टाइटलको लागि त 7 राउन्ड्स थियो। अनि त्यो कुरामा चाहिँ मेरो लाइक स्कोर 50% लाइक आयो भने WCM हुन्थ्यो, बट मेरो स्कोर 50% त आयो, आउट अफ 6 3 त आयो, बट मेरो के भयो, इलिजिबिलिटी 7 राउन्ड पुगेन क्या। So these are the all the things. म नेसनल च्याम्पियन भइराखे पनि म फाइट गरिरहेको थिएँ, because त्यहाँनिर खेलाडीको लागि पनि राम्रो भनौँ न लाइक वातावरणहरू थिएन, म्यानेजमेन्टदेखि पनि अलिकति कुराहरू चित्त बुझिराखेको थिएन। अनि इभन नेसनल गेमको बेलामा पनि म 2006मा लाइक एसियन गेम खेल्ने मौका पाएँ, नेसनल च्याम्पियन भनेको म 2009मा भएँ। अनि आफ्टर 2009 उहाँहरूले 4 इयर्ससम्म त नेसनल च्याम्पियनसिपै गर्नु भएन क्या। अनि मैले नेसनल च्याम्पियनसिपहरू गराउनु होइन, लाइक टाइमली गरायो भने हामीहरूले एक्सपोजर पाउँछ, खेल्ने मौका पाउँछ, हुन्छ नि विभिन्न ठाउँमा हुन्छ नि। अब त्यो एक्सपोजरको
खेल्न पनि गाह्रै हुँदो रहेछ नि त, होइन?
एकदमै।
अब खेल्न पदातिको भएर चाहिँ के गाह्रो हुँदो रहेछ त्यसो भए?
अब लाइक
तपाईँको खेल जीवन चाहिँ झनै गाह्रो थियो जस्तो लाग्यो।
होइन, यो चाहिँ मेरो चाहिँ दुइटै लाइफै लाइक एकदम स्ट्रगलिङ छ। अब पछि सङ्घमा आइसकेपछिको कुरामा चाहिँ पहिलोपल्ट त अब लाइक अस्ति भर्खरको चुनावमा फर्स्ट टाइम होइन कोही महिला चाहिँ पदाधिकारी भएको चाहिँ म नै हो पहिला। त्यति बेलाको चुनावी माहौल बुझ्न एकदम गाह्रो, त्यसमा फेरि महिला भइसकेपछि चाहिँ विभिन्न किसिमको क्वेसनहरू गर्ने कि एउटा ट्रस्ट इस्यु पनि हुँदो रहेछ कि यसले टाइम दिन सक्छ कि तैँले खर्च गर्न सक्छ भन्ने विभिन्न किसिमको। अब त्यति बेला चाहिँ देश दौडाहा गर्नुपर्ने हुन्छ सेफ्टीको कुरामा, अनि तिमीहरू त एक केटीहरूलाई फेरि होइन ट्राभल गर्नको लागि प्रब्लम होला हुन्छ विभिन्न कुराहरू। अनि इभन कमिटीभित्रमा पनि अहिले पछिल्लो समय म सङ्घमा सचिव भइसकेपछि चाहिँ मैले अहिले 33% एक्जिक्युटिभ मेम्बर हुनुपर्छ, एक्जिक्युटिभ कमिटीमा महिला हुनुपर्छ भनेर जुन मेरो फाइट थियो, I was the only one के I was fighting, किनभने म चाहन्थेँ मेरो अरू महिला साथीहरू पनि भयो भने हाम्रो भोइस होइन युनाइट भएर त्यो हाम्रो धेरै कुरा गर्न सक्छ भनेर मैले 33% महिलाको लागि यति फाइट गरेँ होइन। त्यो गरेपछि कति धेरै पुरुष साथीहरू त रिसाउनु नै भयो क्या, उहाँहरूले यसले त महिला, यसले त महिला महिला भनेर पुरुषको ठाउँ पनि खाइदियो भनेर अर्को लेभलको हुन्छ नि त्यो जुन पोलिटिक्स हुन्छ। अनि इभन कति धेरै कुरामा मैले खेलाडीको लागि कुरा गर्दाखेरि, महिलाको लागि कुरा गर्दाखेरि चाहिँ तिमी नेता हुनको लागि चाहिँ तिमी खेलाडी र महिलाभन्दा माथि आएर सोच्नुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूले चाहिँ एकदम कस्तो तुच्छ तरिकाले भनिदिने कि। अनि कतिपय कुराहरूमा मैले यो त्यस्तो किसिमको कमिटीभित्र कुराहरू गर्दाखेरि पनि के भन्ने भन्दाखेरि चाहिँ ए महिलाहरू त एउटा हुन्छ नि कमिसन बनाएर थन्क्याउनु पर्ने होइन, जाति हो, तिमीहरूलाई त त्यत्रो दिइरहेको छ त एक्सेस, होइन, एक्जिक्युटिभ कमिटीमा दिइराखेको छ त भनेर भन्दाखेरि कस्तो चित्त दुख्ने कि। अनि त्यति बेलाको टाइममा सबैभन्दा गाह्रो चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ खेलाडी हुँदाखेरि चाहिँ मैले एक किसिमको अप्रिसिएसन भनौँ न, अनि लाइक के एक किसिमको चाहिँ हुन्छ सबै लाइक अप्रिसिएट गर्ने, वाउ गर्ने, एक किसिमको चाहिँ लाइक एकदम छुट्टै भाइब हुन्थ्यो होइन। अनि त्यो कुरामा लाइक कुनै कुराहरूलाई इस्यु रेज गऱ्यो भने पनि आफ्नो साथीभाइहरूले सपोर्ट गर्ने होइन, खेलाडी साथीभाइहरू सपोर्ट गर्ने हुन्थ्यो भन्दाखेरि सङ्घभित्र हुँदाखेरि चाहिँ कतिपय कुराहरू इस्युहरू झिक्दाखेरि चाहिँ उहाँहरूले मोनालिसाको कुरा ठिक हो, तर अहिले चाहिँ होइन अब डिबेट भइरहँदाखेरिको कुरामा मोनालिसाको कुरा ठिक छ, तिमीले कुरा लेखेको एकदम जायज छ, तर अब यही कुरामा चाहिँ अट्केर नबसौँ न होइन, अब डिसिजन गरेर जाऊँ, अहिलेको माहौल यस्तै नै छ, अब धेरै उ नगरौँ, मिलेर जाऊँ भनेर साथीभाइहरूले साइन गरेर हिँड्दिने क्या। सो त्यो चाहिँ एकदमै धेरै गाह्रो क्या, तिम्रो कुरा सही छ भनेर भन्दै गर्दाखेरि मुखले सपोर्ट गरे पनि व्यवहारले चाहिँ सपोर्ट नहुने रहेछ क्या। सो त्यो फाइट चाहिँ मलाई अझ धेरै एकदमै धेरै गाह्रो लाग्छ क्या।
भनेपछि खेलाडी भएर हामीले कति धेरै गुनासोहरू सुनिरहेको हुन्छ खेलाडीबाट, तर खेलाडी जीवनलाई नै खेललाई नै प्रोत्साहन गर्नको लागि, खेललाई नै विकास गर्नको लागि जान्छु भनेर जाँदाखेरि पनि खेलाडीहरूको लागि पक्षमा उभिन पनि गाह्रै हुँदो रहेछ।
एकदमै। अनि अब कस्तो हुँदो रहेछ भने
म एकैछिनमा तपाईँतिर फर्किन्छु ल। मलाई चाहिँ संस्कृतिको अलिकति कुरा सुन्न मन लाग्यो। उसको चाहिँ अघि भने जस्तो उहाँ यङ्गेस्ट हुनुहुन्छ हाम्रो प्यानलमा, प्लस उहाँले चाहिँ खेल्न थाल्नु भएको अघि भने जस्तो धेरै एक्साइटिङ टाइममा खेलिराख्नु भएको छ होइन, अहिले पोजिटिभ चेन्जहरू आइरहेछ। अस्ति उहाँसँग पनि कुरा गर्दा भन्नुभएको थियो, एक ताका चाहिँ उहाँले जब खेल सुरु गर्नुभयो त्यो बेलामा चाहिँ खेल खेल्ने बेलामा चाहिँ उहाँ र उहाँको बुवा चाहिँ एक साइडमा, अनि अरू सबै चाहिँ खेलाउनु हुँदैन, संस्कृतिलाई खेल्न दिनु हुँदैन, पढाइमा ध्यान दिनुपर्छ भन्ने खालको विचार राख्ने चाहिँ अर्को साइडमा हुनुभएको थियो अरे कि। मलाई चाहिँ संस्कृतिकै मुखबाट सुन्न मन लाग्यो, कस्तो थियो त्यो बेलामा हुन्छ नि आफूलाई खेल खेल भनेर सपोर्ट गर्ने मान्छे थोरै हुँदाखेरि पनि खेल्न सक्यौ, र अहिले चाहिँ जो जसले चाहिँ पहिला डाउट गर्नुहुन्थ्यो उहाँहरू नै अहिले तपाईँको खेल हेर्न आउनुहुन्छ होइन, कसरी भयो त्यो चेन्ज?
यो लाइक अस्ति हाम्रो कुरा हुँदाखेरि यही कुरा भएको थियो। यो चाहिँ लगभग मैले सुरु गरेको चाहिँ 8 क्लासदेखि 2073देखि हो। अनि त्यति बेलामा चाहिँ के थियो, अब स्कुलको इसिएको लागि खेलिन्थ्यो कि, अब यस्तै लाइक पर्स्यु गर्छु त्यस्तो भन्ने केही पनि थिएन मलाई चाहिँ, के पनि सोचेको थिइनँ, जे हुन्छ ल खेलौँ भनेर मात्र खेल्दै थिएँ। अनि कसैले पनि खेल चाहिँ भनेको कसैको मुखबाट पनि सुन्दिनँ थिएँ कि, लाइक स्कुलमा होस् कतै होस्। तर अब हुन्छ नि, अब तपाईँले भनिहाल्नुभयो बाबा मात्र सिङ्गल सपोर्ट हो क्या। अनि बाबासँगै there is one more person होइन, मेरो स्कुलको कोच पुरुषोत्तम झा सर। सो दुईजनाकै सपोर्टले चाहिँ I think यहाँ अहिले आइपुगेको चाहिँ दुवैजनाको सपोर्ट हो, अरू पनि छ तर मेजर कोर सपोर्ट चाहिँ दुईजनाकै सपोर्टमा आइपुग्यो हो। अनि अब सरले चाहिँ जुन त्यो पोटेन्सियल ममा देख्नु भएको थियो 2073मा, त्यो म आफैलाई पनि रियलाइज गर्नलाई कि म सक्छु भनेर त्यो थाहा पाउनको लागि चाहिँ लगभग 5-6 इयर्स लाग्यो कि। अनि मैले खेल्दिनँ भनेर क्विट पनि गरेँ प्लस टूसम्म। अनि प्लस टू पछि चाहिँ ठ्याक्कै 12 सकिन लागेको थियो, क्यानले के सिस्टम लिएर आयो भने अब प्रोभिन्स टिमहरूको सेलेक्सन चाहिँ बेस्ड अन डिस्ट्रिक्ट टिमको टुर्नामेन्टबाट हुने भनेर भयो। त्यो पछि म काठमाडौँ टिमबाट खेलेँ। अब मलाई थाहा थिएन म पछि खेल्छु कि खेल्दिनँ, तर अब एकचोटि खेलौँ भनेर खेलेँ। अनि त्यति बेला टिममा त परिनँ, तर त्यो पछि 2022को अक्टोबरमा चाहिँ 9th national games हुँदै थियो पोखरामा। अनि त्यो सेलेक्सन सकाएपछि चाहिँ लगत्तै चैतमा हाम्रो चितवनमा एउटा गेम भयो क्या। अनि त्यो खेल्न गएँ म। अनि त्यो खेल्न जाँदाखेरि हाम्रो टिम त्यता चाहिँ च्याम्पियन भएर आयो, काठमाडौँको टिम चाहिँ। त्यो बागमती खेलकुद महोत्सव भनेर फर्स्ट टाइम गरेको थियो हाम्रो बागमती प्रोभिन्सको स्पोर्ट्स काउन्सिलले। सो त्यसमा हाम्रो टिम च्याम्पियन भएर आयो। अनि त्यति बेला मेरो क्लासेसहरू मिस भयो। अनि सबसे लाइक मलाई सपोर्ट नगर्नुको मेन कन्सर्न के थियो भने पढाइ बिग्रिन्छ भन्ने। अब राम्रो पढ्ने भएपछि त्यो सबैलाई पढाइमै लागोस् भन्ने हुँदो रहेछ क्या, एक्सटर्नल अरू कुरामा लागेर चाहिँ डिस्ट्र्याक्ट हुन्छ भन्ने त्यो बिलिभ हुँदो रहेछ। अनि स्टिल पनि छ, तर पहिलाभन्दा चाहिँ त्यो धेरै कम भएको छ अहिले चाहिँ। अनि त्यति बेलामा क्लासेसहरू मिस भयो, तर त्यसको रिजल्ट पनि राम्रै आयो। अब 9th नेसनल्समा चाहिँ जसरी पनि बागमती टिममा पर्छु भनेर चाहिँ म एकदमै वर्क गर्न थालेँ क्या। अनि त्यो पछि मैले टिममा पनि परेँ। अनि हामी लगभग 12-15 डेजको लागि चाहिँ पोखरामै थियौँ अब गेम खेल्नको लागि। सो त्यो बेलामा पनि कलेज त मिस भयो, तर अब कलेजले पनि लाइक सपोर्ट गरिदियो होइन, अब जाऊ न, अब क्लास मिस हुन्छ पछि आएर कम्पेन्सेट गर भनेर। अब अलिकति फाइदा नै हुँदो रहेछ राम्रो स्टुडेन्ट भएपछि चाहिँ। अनि त्यो बेलामा पनि आएपछि रिजल्ट राम्रो भयो। अनि त्यो भएपछि अब के बिलिभ भयो मेन चाहिँ अब घरको मान्छेलाई भन्दा उसले चाहिँ दुवै ब्यालेन्स गरेर लग्न सक्दो रहेछ भन्ने। मलाई पनि एकदम कन्फिडेन्स आयो कि मैले चाहिँ सक्दो रहेछु दुवैलाई टाइम दिनको लागि भनेर चाहिँ। सो त्यो पछि चाहिँ सबैजनाले सपोर्ट गर्नुभयो। अनि I think त्यो पछि चाहिँ अनि बिस्तारै बिस्तारै अब फ्यामिली मेम्बर्स भयो, साथीहरू, अनि त्यो पछि अरू रिलेटिभ्सहरू सबैजनाले चाहिँ लाइक अझ अघि हजुरले भन्नुभएको जस्तै अरू पहिला सपोर्ट नगर्ने, डाउट गर्ने मान्छे कसरी, how do they come around भन्नुभएको। सो लाइक यस्तै अब मेरो पर्फर्मेन्स पनि राम्रै हुँदै गयो, यता पढाइ पनि राम्रै हुँदै गयो। अनि अब मैले छोड्दिनँ भन्ने थाहा भयो नि त दुवैतिर। अनि त्यो भएपछि चाहिँ सबैजनाले सपोर्ट गर्न थाल्नुभयो। तर म स्टिल पनि मेरो लाइक बाबाले यदि मलाई चाहिँ जे पनि काममा सुरुदेखि नै मैले केही गर्छु भनेपछि नो भन्ने चाहिँ त्यो सुन्नै परेन क्या मैले। सो I think त्यो सपोर्ट नभएको भए चाहिँ म आज यहाँ हुँदिनँ थियो होला। प्लस मेरो कोचले पनि अब म आफैले थाहा नपाएको होइन, मलाई यति इन्करेज गर्नुहुन्छ नि सरले। अब मेरो म्याचेसहरू चाहिँ सकेसम्म मिस गर्नु हुँदैन क्या। अब लाइभमै हेर्नुहुन्छ अथवा ग्राउन्डमै पुगेर पनि हेर्नुहुन्छ कति म्याचेसहरू। अनि के हुन्छ, म गेम खेलेर अब हामी होटल फर्केपछि फोनहरू हेर्दाखेरि चाहिँ त्यहाँ मेसेज आइसक्छ क्या, राम्रो गरेको छु भने तिमीले यो राम्रो गर्यौ, अनि अब नराम्रो केही यदि इम्प्रुभ गर्नु छ भने यो किन यसरी गर्यौ, तिमीलाई थाहा छ त यो यस्तो गर्ने होइन भनेर। सो I think उहाँले चाहिँ लाइक मेरो पोजिटिभ नेगेटिभ जुन पनि क्रिटिसिजम गर्नुहुन्छ, त्यसले गर्दाखेरि पनि मलाई चाहिँ त्यो एनर्जी आएर त्यो जुन इम्प्रुभ गर्नुपर्छ भन्ने लाग्यो नि। सो I think त्यो चाहिँ सरको कारणले पनि हो। सो दुईजनाको सपोर्टले चाहिँ आज म यहाँ छु।
That's so amazing to hear, to have allies who support you consistently. सुरुदेखि अहिलेसम्म खेलिराख्दाखेरि पनि उहाँहरूले निरन्तर रूपमा चाहिँ तपाईँलाई सहयोग साथ दिइराख्नु भएको छ। अनि I'm sure that must be a huge boost to your confidence पनि, खेलको प्रस्तुतिमा पनि, होइन?
अब मैले जुन त्यो +2 पछि कमब्याक गर्ने सोचेँ नि, त्यो पनि आफ्नो लागि भन्दा पनि सरले जुन म माथि ड्रिम देख्नु भएको थियो नि, सो त्यो सोचेर पनि मैले चाहिँ होइन म खेल्नुपर्छ भन्ने लाग्यो कि मलाई। सो आफ्नो मात्र भन्दा पनि मलाई लाग्छ कि यो स्पोर्ट्समा चाहिँ मैले म सँगसँगै अरू एक दुईजना पनि लाइक मेजर मान्छेहरूको ड्रिम चाहिँ क्यारी गरेर हिँडिरहेको छु। सो कहिलेकाहीँ आफू अलिकति डिस्करेज भएँ भने पनि त्यो मान्छेहरू अरूलाई सम्झिँदाखेरि चाहिँ मलाई होइन मैले गर्नुपर्छ है, म त छोड्ला, म त छोडौँला आज, लाइक मलाई त एक दुई दिनमै सजिलो होला त्यो छोडेँ भनेर। तर जो मान्छेले चाहिँ म माथि एक्सपेक्टेसन राखेर यत्रो इन्भेस्ट गर्नुभएको छ, उहाँहरूको टाइम, उहाँहरूको लाइक एनर्जी सबै कुरा जुन इन्भेस्ट गर्नुभएको छ, त्यो त मैले वेस्ट हुन दिनु भएन नि त भन्ने कुरा चाहिँ लाइक त्यो इन्डाइरेक्टली भए पनि त्यो चाहिँ मलाई एकदमै पुस फ्याक्टरको रूपमा चाहिँ मसँग स्ट्यान्ड भइरहेको छ।
That's so amazing. अरूले भनेको कुरालाई कसरी स्ट्रेङ्थमा बदल्ने होइन, हामीले जो गर्दाखेरि चाहिँ हामी जुन बेलामा जुन एउटा लो मोमेन्टमा पुग्छौँ त्यहाँ चाहिँ हामीलाई एउटा स्ट्रेङ्थ, सोर्स अफ स्ट्रेङ्थ होस् भन्ने कुरा भयो। मलाई चाहिँ फेरि निर्मलाजीतर्फ फर्किन मन लाग्यो। निर्मलाजी, तपाईँ चाहिँ प्यारा एथलिट हुनुहुन्छ र निर्मला फाउन्डेसनसँग चाहिँ अड्याप्टिभ स्पोर्ट्स चाहिँ प्रमोट गर्नको लागि धेरै काम गरिराख्नु भएको छ। हाम्रोमा चाहिँ अहिले खेलकुदमा मात्र होइन, अरू क्षेत्रमा पनि जब जब हामी अपाङ्गता भएका व्यक्तिहरूको विषयमा कुरा गर्छौँ, उहाँलाई चाहिँ एउटा प्रेरणादायी इन्सपिरेसनल फिगरको रूपमा हेर्न मन पराउँछौँ होइन। अनि इन्सपिरेसनल फिगर भएपछि त हामीले इन्सपिरेसन नै खोज्ने हो, उहाँको मुखबाट त ए यो पुगेन यो भएन भनेको कुरा सुन्न त मन पराउँदैनौँ। तपाईँलाई यसरी टाइप कास्ट गरिन्छ यो एउटा इन्सपिरेसनल फिगरको रूपमा, अनि तपाईँले चाहिँ आफूलाई चित्त नबुझेको कुरा भन्दा कस्तो रियाक्सन आउँछ अरूहरूबाट, कस्तो भयो तपाईँको खेल जीवनमा चाहिँ यो चुनौतीकोहरू कुरा गर्दा कस्तो रियाक्सन पाउनुहुन्थ्यो अरूहरूबाट?
वेल, यो त एकदमै not only खेल जीवनमा मात्र, जहिले पनि हुने नै कुरा हो। Okay, you are so inspirational, तपाईँलाई त देखेरै मोटिभेसन हुन्छ भनेर हुन्छ होइन। अनि कोही कोही बेला चाहिँ सुन्दाखेरि रमाइलो लाग्छ, ए कसैलाई एनर्जी दिइरहेको रहेछु भनेर, तर उनीहरूले कसरी भनिरहेको छ भन्ने कुराले नि फरक पार्छ। कोही कोही बेला चाहिँ कुनै कुनैले चाहिँ यसरी भन्नुहुन्छ कि केही कुरै नगरिकन मलाई तिमीसँग कुरा मात्रै गऱ्यो भने पनि खुसी लाग्छ भन्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। सो त्यो भन्दाखेरि मलाई खुसी लाग्छ, तर आज त्यो हुन्छ नि एकदमै आइडल नै जस्तो गरेर because you don't have this and you have achieved so much भन्दाखेरि चाहिँ कहिलेकाहीँ त त्यो हार्डसिपको बारेमा नि let's talk about it नि त, के के भएको रहेछ, किनभने त्यो हार्डसिप बिन थ्रु हुँदाखेरिको ट्रमाहरू त अझै पनि म भित्र छ नि त। सो एज अ पर्सन म ग्रो भइराख्दाखेरि त्यो ट्रमाटाइज्ड पर्सनले साइकोलोजिकल्ली भनौँ न, कति कुराहरू मैले नोइङली अननोइङली देखाइरहेको हुन्छु होला, त्यो मान्छेहरूलाई मन पर्दैन। अफकोर्स त्यो मन पर्दैन, किनभने म आफै पनि एकदम भल्नरेबल भएर आएको मान्छे, अनि मैले एज अ पर्सन ग्रो गरिराख्दाखेरि त्यो कुराहरू बिस्तारो छोड्दै रखिरहेको हुन्छ होला, तर स्टिल म भित्र चाहिँ हुन्छ क्या त्यो इन्पर्फेक्सन्सहरू। अनि त्यो इन्पर्फेक्सन्सको बारेमा पनि कुरा गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो हार्डसिपको बारे पनि कुरा गरिदिए हुन्थ्यो होला जस्तो लाग्छ अफकोर्स। अनि सधैँ या कोही कोही बेला म कस्तो प्यानिक हुन्छु थाहा छ, मलाई कस्तो नराम्रो फिल भइरहेको हुन्छ, अनि कोही मान्छे भेट्छ होइन, अनि I have to like त्यो प्लास्टिक त्यो के स्माइल के त्यो फेक स्माइल दिएर अथवा त्यस्तो गरिराख्नु पनि परिरहेको हुन्छ। बट then कोही बेला म एकदमै आफू whatever I am feeling from inside त्यो देखाइदिन्छु, तर कति बेला चाहिँ मिल्दैन पनि, सक्दिनँ पनि। अनि त्यो कस्तो कन्फ्युजन स्टेट हुन्छ क्या, म के गरिरहेको छु, अनुहारमा के भइरहेछ टाइपको के। फेरि मेरो अनुहारमा चाहिँ त्यो मनको कुरा ठ्याक्क मिरर जस्तो देख्छ क्या। सो मेबी है धेरैचोटि याद गरे होला मेरो साथीले पनि। सो त्यस्तो हुन्छ।
तपाईँलाई खेल खेलिराख्दाखेरि चाहिँ तपाईँले हामीले अस्ति कुरा गर्दा भन्नुभएको थियो, खेलकुदबाट चाहिँ अलिकति ब्रेक लिनुभयो, तपाईँ विदेश यात्रामा पनि जानुभयो, त्यसपछि चाहिँ अनि निर्मला फाउन्डेसन चाहिँ मैले खोल्नुपर्छ भन्ने सोच आयो र त्यसमा चाहिँ अहिले लागिराख्नु भएको छ। त्यो बिचमा चाहिँ के भयो जुन बेला तपाईँ खेलिराख्नु भएको थियो, खेल्दै जाँदा अब मेडल यति धेरै जितिसक्नुभयो, मेडल जितेर चाहिँ एउटा स्ट्याग्नेसन जस्तो पोइन्टमा पुग्नु भएको कुरा गर्नुभएको थियो, त्यो बिचमा चाहिँ के भयो जब चाहिँ तपाईँ खेल्दी खेल्दा खेल्न रोक्नुभयो अनि फेरि निर्मला फाउन्डेसनमा आउँदा, यो बिचको बारेमा अलिकति बताइदिनुहुन्छ हामीलाई?
वेल, खेल्दै गर्दा जित्दै गर्दाखेरि मान्छेलाई जहिले पनि स्टेप्स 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 जान्छ नि त, हरेक सम पोइन्ट अफ टाइममा गएपछि टर्निङ पोइन्टहरू आउँछ सबैको लाइफमा। सो मेरो पनि सायद त्यो अब मेडल जित्दा जित्दा वाक्क दिक्क नै भइसकेको थियो होला। अनि खेल्न मन चाहिँ अर्को के भन्दाखेरि मैले हाम्रो स्पोर्ट्समा स्पेसली पारामा चाहिँ प्रोफेसनलिजम छँदै छैन क्या, होइन। सो त्यो कुराले एउटा फ्रस्ट्रेसन भयो होला मलाई। अर्को कुरा मेरो लिभिङ्सको लागि मलाई उ गर्नु पऱ्यो होला। सो एज अ पर्सन म एउटा छु, जबको लागि मैले कतै अप्लाई गरौँ न त भनेर हेऱ्यो भने कुनै क्वालिफिकेसन मिल्दैन कि, म त डिस्क्वालिफाइड हुन्छु कि, केहीमा पनि म मिल्दिनँ। अनि यस्तो फ्रस्ट्रेसन आएको थियो, म के गर्न जाउँ भने म फिट इन हुने खालको ठाउँै छैन, कहाँ जाऊँ होइन। मैले स्पोर्ट्स पनि छोडिसकेको छु अब त्यो टाइमको लागि, अब मैले आफ्नो लागि सोच्नुपर्छ भनेर, किनभने अब त्यो खेल्दा खेल्दा त there is no space for अर्को रुमको लागि। अनि फर्दर जाँदै गर्दाखेरि नभएपछि त अनि युएस गएर फर्केर आएपछि नि I was like युएसमा हुँदाखेरि यो फेजमा होइन हाइली एकदमै गर्नुपर्छ, आएर गर्ने हो। तर यहाँ आएपछि रिसोर्सेस, प्लेटफर्म, अनि त्यसपछि नेटवर्किङ्स, अनि मान्छेहरूले गर्ने त्यो सपोर्ट भनौँ न, सपोर्टहरू, अनि हाम्रै इन्डस्ट्री के भन्छ, हाम्रै फ्रेटर्निटीको मान्छेहरूको त्यो जस्ट क्रिटिसिजम मात्रै होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँ तल पुगेको थिएँ क्या म। इन अ वे म फ्रस्ट्रेसनको नेक्स्ट लेभलै पुगिसकेको थिएँ। And I got my friend होइन, who is here also. अनि उसले चाहिँ होइन तिमीले चाहिँ अब आफ्नै गर्नुपर्छ भनेर, अनि ओके, अनि मलाई ठ्याक्क त्यही बेला सपोर्ट पनि आयो। अनि म त नेपालै नबस्ने हो अब भन्ने स्टेजमा नि पुगिसकेको थिएँ क्या। म त बस्दै बस्दिनँ इन्डिया, मैले डायरीमा नि अस्ति लेखाएको थिएँ क्या, इन्डिया भए पनि जाने हो भनेर लेखाएको रहेछ क्या मैले होइन। नेपाल त बस्दै नबस्ने, इन्डिया भए पनि जाने हो भनेर लेखाएको रहेछ। सो कस्तो फन्नी लागेको थियो क्या मलाई एक वर्ष अगाडिको डायरी हेर्ने बेला हेर्दाखेरि। सो सपोर्टहरू चाहिँ एकदम धेरै चाहिन्छ। अझै हाम्रोमा त कति कुराहरू नर्मल एथलिटलाई भन्दा धेरै खर्च हुन्छ नि त हाम्रो।
सो यही सपोर्ट अरूले आफूले नपाउनु भएको सपोर्ट चाहिँ अरूलाई दिनको लागि भनेर निर्मला फाउन्डेसनमा चाहिँ सुरु गरेर खटिराख्नु भएको छ र आफैले गर्छु भनेर मोनालिसाजी पनि लाग्नु भएको छ। मोनालिसाजीको हिमालयन चेस एकाडेमीले 8 महिना भयो भन्नुभएको थियो सुरु गर्नुभएको, र उहाँको चाहिँ स्टुडेन्ट्सहरूलाई चेस ट्रेनिङ हुन्छ र स्याटरडे र सन्डे चाहिँ उहाँको एकदम बिजी टाइम हुन्छ, because you know students have, र उहाँको व्यस्त समयको बावजुद पनि हाम्रो यो प्यानलमा चाहिँ आइदिनु भएको छ।
मलाई चाहिँ चेसको बारेमा अर्को प्रश्न राख्न मन लागेको छ। जस्तो केही वर्ष अगाडि 2020मा चाहिँ नेटफ्लिक्सको the Queen's gambit भन्ने सिरिज हेर्नु भएको छ कि छैन? त्यसमा चाहिँ आन्या टेलर जोय चाहिँ एकदम वर्ल्ड रिनाउन्ड चेस प्लेयर हुन्छ र त्यो सिरिज पछि चाहिँ अलिकति चेस चाहिँ एकदम पपुलर, रोमान्टिक भएको छ, होइन? यस्तो चट्ट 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 के भन्छ, पिसेसहरू सारेर खेल्ने खेल जस्तो। नेपालमा चाहिँ कस्तो छ? How popular is it with women and also other people? Chess कतिको पपुलर छ? अनि तपाईँको अहिले हिमालयन चेस एकाडेमीमा चाहिँ कति आउनुहुन्छ नानीहरू चेस सिक्नको लागि? अभिभावकहरूले कति लिएर आउनुहुन्छ, ल चेस सिकाउँछु मेरो छोरीलाई भनेर? अलिकति बताइदिनुहुन्छ तपाईँको अहिलेसम्मको यात्रा हिमालयन चेस एकाडेमीसँग?
Okay, thank you, thank you Vidya. सुरुमा ओके, नेटफ्लिक्सको कुरा। ओके, the Queen's gambit त एकदम फेमस छ, होइन? अब त्यो हेर्दाखेरि मैले पनि हेरेको थिएँ। त्यो हेर्दाखेरि जसरी त्यो त्यहाँको मेन क्यारेक्टरको त्यो उसलाई गेम हार्दाखेरि यस्तो वालमा आउँछ नि, सेम हुन्छ, हामीलाई पनि सेम नै हुन्छ। हारेको जुन पोजिसन हुन्छ त्यो रातभरि कति दिनसम्म लाइक आउँछ कि। अनि त्यो कुरामा चाहिँ मलाई पनि ठ्याक्क रिलेट भएको थियो, होइन, त्यो हेर्दाखेरि। अब यो नेटफ्लिक्सको यो the Queen's gambit भने चाहिँ 2022 के 2020मा सायद आएको होला। त्यो टाइम भनेको चाहिँ कोभिडको टाइम पनि थियो क्या। अनि यो कोभिडको टाइममा चाहिँ यो चेसले चाहिँ वर्ल्ड वाइड एकदम धेरै हाइप लियो, because के थियो भन्दाखेरि कोभिड भएको बेलामा चाहिँ एभ्रिथिङ वाज केओस नि त, के गर्ने अब, मोस्ट अफ the physical कन्ट्याक्टकै गेमहरू हुने थियो। यो लाइक ई स्पोर्ट्सहरू पनि अलिक पछि आयो, होइन, भर्खर लाइक आउँदै थियो। अब तर चेस त के थियो, अब हाम्रो लाइक अनलाइन प्लेटफर्महरू पनि खेल्न मिल्ने थियो कि। सो त्यसले गरेर चाहिँ पुरै लाइक स्पोर्ट्समै के गर्ने, कसरी गर्ने, अब बाँचिन्छ मरिन्छ थाहा थिएन। त्यस्तो बेलाको टाइममा चाहिँ के थियो भन्दाखेरि मेबी म चाहिँ इन्जोय गरिरहेको थिएँ होला। किन भन्दाखेरि म सङ्घमा पनि मेम्बरको रूपमा, लाइक एक्जिक्युटिभ मेम्बरको रूपमा काम गरिरहेको थिएँ। अनि मैले यो सबै लाइक अनलाइन यो जुमको कुराहरू, मिटिङदेखि लिएर यो सबै लाइक अनलाइन प्लेटफर्ममा टुर्नामेन्टहरू गराउनको लागि चाहिँ म as a one of the coordinator काम गरिरहेको थिएँ। अनि हामीले चाहिँ लाइक एज वाइज क्याटेगोरीको टुर्नामेन्टहरू पनि गरिरहेको थियौँ, होइन, नेसनल च्याम्पियनसिपहरू गरिरहेको थियौँ। अनि थ्रु आउट the world चाहिँ यो चाहिँ लाइक अनलाइन चेस खेल्ने चाहिँ एकदम बढ्यो क्या, होइन, कल्चर बढ्यो। अनि सँगसँगै झन् यो झन् क्विन्स ग्याम्बिटले त झन् अर्को भनौँ न एडअप गर्यो। सो यसले गर्दाखेरि कोभिड अगाडि र पछाडिको कुरा गर्दै after Covid one of the factor Queen's Gambit पनि हो लाइक यङ्स्टरहरूमा। सो चेसको एकदम हाइप पनि बढेको छ र लाइक स्कोपदेखि लिएर हरेक कुरा बढेको छ। अब कमिङ टु नेपालमा चाहिँ के छ भन्दाखेरि चेस भनेको त गल्ली गल्लीमा, होइन, घर घरमा खेलिने खेल हो कि। तर यसलाई चाहिँ हामीहरूले चाहिँ बाहिर पब्लिकली मात्रै हामीहरूले यसलाई भनौँ न प्रमोट नगरेको खेल जस्तो लाग्छ। किन चेस भनेको त इभन एउटा 2-3 वर्षको बच्चादेखि लिएर बुढा, होइन, 90-100 वर्षको बाजे बज्यूहरूले पनि खेल्न सक्नुहुने खेल हो। अनि घरमा त अब लाइक अरू स्पोर्ट्स त खेल्ने त रिसोर्सेसहरू नहुन सक्छ, त्यस्तो बेलामा भनेको बोर्ड गेम्सहरू अनि चेस भनेको त सो इच एन्ड एभ्री ठाउँमा खेलिराखेको हो, खेलिराखेको हुन्छ। तर कतिपय कुराहरू चाहिँ भनौँ न कुनै पनि खेलको विकास र प्रवर्धनको लागि भनेको चाहिँ सङ्घ संस्थाहरूको पनि ठुलो भूमिका हुन्छ, होइन। साथै अब यो अब हाम्रो राष्ट्रिय खेलकुद परिषद चाहिँ हाम्रो गभर्निङ बडी हो, लाइक नेपालको लाइक स्पोर्ट्सको गभर्निङ बडी हो। अब त्यहाँको कुरा गर्दाखेरि अब हाम्रो बजेटै भन्दाखेरि वार्षिक बजेट भन्दाखेरि 3 देखि 5 लाखको हाराहारीमा छ। भनिसकेपछि एउटा बजेटको कुराहरूले पनि, होइन, अर्को भनेको सङ्घ संस्थाहरू प्लस अर्को लाइक अरू लाइक स्टेक होल्डरहरूले पनि कतिको यसलाई इन्भेस्ट गरेर गर्न खोजिरहेको छ। यो कुराहरूले चाहिँ एउटा खेलको चाहिँ सर, होइन, ठाउँमा चाहिँ विकास कतिको भइराखेको छ, यसको स्कोप के छ भनेर चाहिँ देखिन सक्दो रहेछ। र नेपालको कुरामा चाहिँ हरेक गल्लीमा, हरेक घर घरमा चेस पपुलर भए पनि पब्लिकली र लाइक इन्भेस्टमेन्ट वाइज र लाइक इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट वाइज चाहिँ छैन। इभन भेरी स्याड टु, होइन, सेयर, हामीहरूको इभन लाइक कतिको त अब cricket ground, football ground, dojo भन्ने छ नि, होइन, we don't have any proper place के, जहाँ चाहिँ हामी चाहिँ गएर चेस खेल्न सकौँ, ट्रेनिङ गर्न सकौँ, होइन, आफ्नो गल्ली। अब भनौँ न, अब कतिपय कुरामा त भनौँ न बच्चैदेखि कुनै पनि लाइक स्पोर्ट्समा चाहिँ हायर प्रोफेसनल लेभलमा भनौँ न के अचिभ गर्नको लागि त ग्रासरुटदेखि लगानी हुनु पऱ्यो नि, हाम्रो त्यस्तो कुनै पनि ठाउँहरू छैन, जसले गर्दाखेरि चाहिँ मलाई जहिले पनि खट्किने गर्थ्यो कि यस्तो कुनै सेफ ठाउँ, डिसेन्ट ठाउँ जहाँ चाहिँ बच्चाहरूले पनि खेल्न सकोस्, अनि एउटा गर्ल्सले पनि। इभन मेरै कुरा गर्दाखेरि पनि मैले अघि भनेको थिएँ, मेरो साथीहरू वर्ल्ड च्याम्पियनहरू हुँदै गर्दा सोध्थेँ कि तिमीहरूको के छ, कसरी गरिरहेछ भन्दाखेरि उनीहरू चाहिँ एउटा प्रपर क्लबको सिस्टम हुँदो रहेछ, लाइक एकाडेमीको सिस्टमहरू हुँदो रहेछ, जहाँ चाहिँ उहाँहरूलाई आउने, खेल्ने, ग्रुमिङ गर्ने त्यस्तो हुँदो रहेछ। अब हाम्रो त कहिले पनि नै थिएन। अनि त्यो मलाई पनि एउटा होइन कोचिङको त्यो होइन कोचको त्यो खट्किरहन्थ्यो कि मलाई के अरे आफू नेसनल च्याम्पियन भएर देशलाई लाइक एसियन ओलम्पियाडमा रिप्रेजेन्ट गरिरहँदाखेरि पनि त्यो एउटा अभाव महसुस भइरहन्थ्यो। अनि पछिल्लो समय चाहिँ मैले भनौँ न 2009मा नेसनल च्याम्पियन भइसकेपछि पनि मेरो काम भनेको मैले भनेँ नि, त्यो पछि रेगुलर नेसनल च्याम्पियनसिप भएन, मेरो काम अब कतै खेल्ने पनि नेसनल च्याम्पियन भन्ने ताज छ, अब केही न केही त गर्नु पऱ्यो। सो मैले अनि गोल्डन गेट चेस क्लब भनेर गोल्डन गेटमा मैले पढेको हो। अनि त्यहाँ चाहिँ गोल्डन गेट चेस क्लब भनेर चाहिँ हामीले त्यहाँ चाहिँ एउटा बच्चाहरूलाई, यङ बच्चाहरूलाई ग्रुम गर्नको लागि चाहिँ हामीले चेस क्लबको माध्यमबाट गऱ्यौँ। अनि त्यहाँमा चाहिँ विभिन्न चेस खेल्ने खेलाडीहरूलाई चाहिँ छात्रवृत्तिको हुन्छ नि कुराहरू चाहिँ कलेजहरूसँग नेगोसिएट गरेर चाहिँ त्यस्तो किसिमको हामीले एउटा भनौँ न वातावरण सिर्जना गर्दै गऱ्यौँ। तर के भयो भन्दाखेरि चाहिँ चेस क्लबमा चाहिँ आउने चाहिँ एक लेभल एडल्टहरू के भनौँ न लाइक क्लास लाइक 11 12 पढेको बच्चाहरू या त कोही ब्याचलर अब लाइक आफै खेल्ने ठाउँ खोज्दै आउनेहरूको लागि मात्रै एक्सेस भयो। अब त्यति बेलाको टाइममा कति धेरै प्यारेन्ट्सहरूले चाहिँ आएर भन्नुहुन्थ्यो कि जस्तै कता खेल्ने ठाउँ छ भन्दा गोल्डन गेट चेस क्लबमा पठाइदिनु न भनेर भन्थ्यो। तर त्यो सबजना ठुल्ठुलो दाइ दिदीहरूसँग चाहिँ बच्चाहरूलाई चाहिँ अलिकति अक्वर्ड महसुस हुने रहेछ कि। अनि कन्टिन्यू गर्दा अनि जहिले भन्नुहुन्थ्यो कि म्याम यस्तो कुनै बच्चाहरूको लागि पनि खेल्ने ठाउँ बनाइदिनु पऱ्यो भन्नुहुन्थ्यो। अनि त्यो तर त्यति बेलाको टाइममा चाहिँ म आफू रेडी थिइनँ नि, किन मसँग पनि रिसोर्सेसहरू थिएन, मसँग एक्सेस थिएन, म भर्खर ब्याचलर पढ्दै थिएँ त्यति बेला। सो पछिल्लो समय चाहिँ अब आफू पनि लाइक एक लेभल लाइक भनौँ न अब लिडरसिपतिर पनि लम्किरहेको बेलामा मैले आफूले त्यस्तो किसिमको अनि रिसोर्सेसहरू पनि जुटाउन सकेँ। र पछिल्लो समय चाहिँ मेरो फ्यामिलीले पनि तिमी यत्रो वर्ष चेसमा लागिरहेछौ किन, कस्तो हुन्थ्यो भन्दाखेरि लाइक एक लेभल आएर चाहिँ फ्यामिली सपोर्टको कुरा गर्दाखेरि एक लेभल तिमीले सबै कुरा अचिभ गरिसक्यौ होइन, तिमी नेसनल च्याम्पियन भइसक्यो, एसियन गेम खेलिसक्यो, ओलम्पियाड खेलिसक्यो, नानी अब चाहिँ करियरमा फोकस गर होइन, त्यही कुरा आउँछ कि करियरमा फोकस गर। किनभने अब मैले बिटेक पढेको थिएँ, मेरो पढाइ प्यारलल राम्रै थियो, अनि अब चाहिँ करियरमा फोकस गर, तिमीले अब अचिभ गर्नु बाँकी केही पनि छैन चेसमा, सो हुन्छ नि, सो छैन, सो अब भन्नुहुन्थ्यो। तर म चाहिँ आफ्नो प्यासनमा लागिरहन्थेँ, लागिरहन्थेँ। बरुभन्दा म I just remember कि 2072को, 2016को नेसनल गेम हुँदाखेरि I won gold medal from army के। त्यति बेलाको टाइममा चाहिँ मैले चाहिँ मेरो फोन स्विच अफ गरेर घरमै यहाँ फ्याँकेर म धनकुटा गएको थिएँ क्या, because I don't want to get disturb के होइन। सो त्यो लेभलसम्म थियो कि अब तिमीले अचिभ गर्ने सबै अचिभ गरिसक्यो, फेरि नेसनल च्याम्पियन भएर के गर्ने त, त्यो भएन कि। न मलाई कुनै मेरो लाइक इम्प्लोइ अपर्च्युनिटी लाइक अब लाइक इम्प्लोइमेन्टको लाइक अपर्च्युनिटीमा सपोर्ट न कुनै पनि कुरामा भएन नि त। सो एक लेभल चाहिँ प्यारेन्ट्सहरूले त्यो भन्नुभएको थियो। र पछिल्लो समय आएर चाहिँ यस्तो अझै म लागिराखेँ, सङ्घतिर लागिराखेँ, पढ्दै काम गर्दै लागिराखेँ। अनि पछिल्लो समय आएर चाहिँ तिमीलाई चाहिँ सकिँदैन होइन, अब तिमीलाई जे गर्न मन लाग्छ खुलेर गर भनेर एउटा फ्यामिली सपोर्ट आइसकेपछि चाहिँ मैले चाहिँ अहिले चाहिँ भनौँ न चेसमै लागेर अनि हिमालयन चेस एकाडेमीको चाहिँ सुरुवात गरेको चाहिँ अस्ति भर्खर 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 8 मन्थ्स भयो। अनि त्यसको थ्रु चाहिँ अब हामीहरूले चेसको कोर्सेसहरू, किनभने नेपालमा अझै पनि भने चेस कल्चरै छैन क्या, गल्ली गल्लीमा घर घरमा खेलिन्छ तर सिक्ने ठाउँ छैन। सो अनि अझ त्यसमा पनि डिसेन्ट भनौँ न अझ कति धेरै अब केटीहरूको कुरा गर्दाखेरि मेरो लाइक एकाडेमीमा आज स्याटरडे सन्डे फिजिकल्ली आएर सिक्ने बच्चाहरू को लाइक 80 जनाहरू हुनुहुन्छ। अमोङ that 10देखि 15%को रेन्जमा मात्रै केटीहरू छ कि, so most of them are boys। अनि अब अरू हाम्रो चेस इन स्कुल भनेर पनि प्रोग्राम छ, जस अन्तर्गत चाहिँ हाम्रो कोचहरूले चाहिँ 12वटा स्कुलमा गएर चेस सिकाउनुहुन्छ। अनि त्यहाँको हेर्दाखेरि चाहिँ लाइक प्राइभेट प्राइभेट स्कुलतिर चाहिँ गर्ल्सको पार्टिसिपेसन कम छ कि क्लबतिर, अनि अरू सरकारी लाइक स्कुलको हेर्दाखेरि चाहिँ गर्ल्सहरूको छ। सो अहिले हेर्दाखेरि चाहिँ गर्ल्सको भनौँ न, त्यो एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि मलाई कसैले भनेको थियो कि अब ओहो, चेस त केटीले खेल्छ त भन्ने हुन्छ नि, त्यो एउटा माइन्ड हुन्छ नि, यो त माइन्ड गेम भनेको चाहिँ यो चाहिँ केटाहरूको मात्र कप अफ टी हो भन्ने एउटा जुन छ, त्यो एउटा लाइक स्टिग्मा, त्यसलाई पनि ब्रेक गर्नु होइन, गर्नु मलाई मन छ। र अनि हामीले अहिले त्यहाँ पनि कति धेरै ठाउँमा चाहिँ हामीले हाम्रो लाइक स्कुलहरू प्लस अरू ठाउँको पनि कोचेसहरूसँग कुरा गरेर कोही महिला खेलाडी होइन, बच्चीहरू चाहिँ राम्रो चेस खेल्ने हुनुहुन्छ भने चाहिँ हामी ट्यालेन्ट हन्ट गरेर पनि उहाँहरूलाई छात्रवृत्तिमा हामी सिकाइराखेको छौँ।
धेरै एक्साइटिङ काम गरिराख्नु भएको रहेछ। चेसको बारेमा धेरै गुनासोहरू पनि छ, तर चेसलाई नै अगाडि बढाउनलाई तपाईँले आफ्नै एकाडेमी पनि स्टार्ट गर्नुभएको कुरा गर्यो। म संस्कृतितिर जान चाहेँ। संस्कृतिको चाहिँ अहिले यहाँ पछाडिको अगाडि यता साइडको रोमा चाहिँ दुईवटा रोमा चाहिँ संस्कृतिकै साथीहरू हुनुहुन्छ, विभिन्न लेभलमा खेल्ने स्पोर्ट्स क्रिकेटर्सहरू हुनुहुन्छ। मलाई चाहिँ सोध्न मन लागेको, तपाईँलाई पनि अब केही कुरा चित्त बुझेन भने अथवा केही कुरा पुगेन भने चाहिँ तपाईँहरू कसरी आफू साथीहरूसँग छलफल गरेर चाहिँ हाम्रो मुद्दा उठाउनुपर्छ भन्ने कुरा हुन्छ कि कस्तो खालको कुरा हुन्छ? कसरी चाहिँ आफ्नो आफूलाई सपोर्ट गर्नुहुन्छ एकअर्कालाई तपाईँहरूले?
म स्टार्ट चाहिँ सपोर्टबाटै गर्छु होइन। सो के हुन्छ भने अब गेमको टाइममा त अलमोस्ट सबैजना सँगै नै भइन्छ, अन the field पनि अफ the field पनि। अनि त्यो बेलामा डिस्कसहरू हुन्छ हाम्रो चाहिँ। अब लाइक अलमोस्ट धेरै टाइम भइसक्यो नि त सबैजना सँगै खेलेको। सो कसको विकनेस के छ, स्ट्रेन्थ के छ भन्ने अलमोस्ट सबैजनालाई थाहा छ कि हामी टिममा चाहिँ। सो के कुरा हुन्छ भन्दा अब आज म्याच खेलेर आयो भने बेलुका चाहिँ सबैको डिस्कस हुन्छ क्या। अब इन्डिभिजुअली नि हुन्छ, ग्रुपमा पनि हुन्छ कि तिम्रो यो राम्रो भएको थियो, भोलि पनि यस्तै गर, अनि यसमा चाहिँ अलिकति वर्क गर, तिमीलाई पनि थाहा छ, यस्तै खालको लाइक पोजिटिभ फिडब्याक्सहरू नै हाम्रो एक्सचेन्ज हुन्छ। अनि अब तपाईँले इस्युजहरूको कुरा भन्नुभयो, त्यस्तो चाहिँ त्यस्तो यदि केही हामीले फेस गरिहाल्यौँ भने चाहिँ अब सिनियर्स पनि त हुनुहुन्छ टिममा। सो सबैजनाले चाहिँ अब एज अ होल युनिटकै एउटा भोइस होस् भनेर चाहिँ हामी इन्डिभिजुअली गएर कन्सर्न मान्छेहरूलाई भन्ने भन्दा पनि एज अ होल 14 स्क्वाडकै एउटा चाहिँ सिङ्गल भोइसको रूपमा चाहिँ हामी त्यसलाई प्रेजेन्ट गर्छौँ। लाइक केही पनि इस्युजहरू केही छ भने चाहिँ। सो यस्तो केसमा चाहिँ सिनियर प्लेयर्सहरूले चाहिँ अब कति कुराहरू अब हामी यङ नै भएको भएर अब हामीलाई त्यो कुराहरू लाइक केही हुनसक्छ नि त। सो उहाँहरूले चाहिँ अब यो कुरा यस्तो हो भनेर आफूले सम्हाल्न सक्नेसम्मको कुराहरू चाहिँ हामी आफै बिचमै सर्ट हुन्छ, सम्झाएर अब कन्सोल गर्नुपर्ने, के गर्नुपर्ने। तर अब अलिकति हामीलाई पनि सबैलाई एज अ प्लेयर अप्ठ्यारो भयो भने चाहिँ कन्सर्न अथोरिटीसम्म चाहिँ with the help of senior players नै हामीले आफ्नो भोइसहरू चाहिँ पुऱ्याउँछौँ। अनि त्यसलाई पनि त्यही हो, अब सिनियर्सकै सपोर्टले नै अब केही इस्युजहरू आयो भने चाहिँ त्यो सल्भ गर्नको लागि हामी अगाडि बढ्छौँ।
Thank you so much, Sanskriti. I'm really excited to see what shape your career takes. किनभने तपाईँले भन्नुभएको छ तपाईँको परिवार, तपाईँको स्पोर्ट्समा आफ्नै खेलाडी साथीहरूले पनि सिनियर जुनियरको एकदम राम्रो एउटा इकोसिस्टम छ तपाईँलाई सपोर्ट गर्ने। So I'm really excited to see what shape your career takes. अनि यदि तपाईँलाई संस्कृतिको बारेमा अझै जान्न मन छ भने उहाँलाई सोसियल मिडियामा फलो गर्नुहोस्, खेललाई पछ्याउनुहोस्। पत्रिकाको अन्तिम पेज, हाम्रो न्युज बुलेटिनको अन्तिम 5 मिनटको समय चाहिँ please save it and learn about what's happening with women's sports. त्यसै गरी हाम्रो अर्को दुई वक्ताहरू निर्मलाजी र मोनालिसाजीलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यो समय दिइदिनु भएको।
एउटा कुरा एड गर्छु है।
ए, हुन्छ, हुन्छ।
भन्नुभयो लाइक मेरो फ्यामिली र स्पोर्ट्स लाइक फ्रेन्ड्सहरू, तर I think त्यो सँगै मैले चाहिँ अर्को बिर्सिन नहुने चाहिँ म अहिले जुन कलेजमा पढिरहेको छु, I think मैले कलेजलाई पनि यो एज अ मेरो सपोर्ट चाहिँ कलेज पनि स्ट्यान्ड भएको छ। Because मैले अघि पनि कति कुराहरू गरेँ, क्लासेसहरू मिस, क्लासेस मात्रै होइन एक्जाम पनि मिस हुन्छ कि। अनि यतिसम्मको लाइक फ्लेक्सिबल इन्भाइरोमेन्ट कलेजले मेरो लागि बनाइदिएको छ कि म चाहिँ इजिली गेम्सहरूमा गएर खेल्न सक्ने, त्यतै मात्रै फोकस गरेर खेल्न सक्ने इन्भाइरोमेन्ट मलाई बनाइदिएको छ। किनभने लास्ट टाइम हाम्रो चाहिँ पिएम कप अलि लामै चल्यो, त्योभन्दा अगाडिदेखि हाम्रो प्रोभिन्सले चाहिँ लगभग मेरो 33 देखि 35 डेज जति मेरो क्लास छुट्यो, त्यो पनि बोर्ड एक्जाम आउने टाइममा। सो कलेजले मलाई त्यसमा पनि ओके, कलेज ओके नै थियो, लाइक मेरो त्यत्रो क्लास मिस हुँदा पनि केही भनेन। अनि जुन त्यो लास्टमा हुने अब टेस्टहरू के के लाइक इम्पोर्टेन्ट कुराहरू हुन्छ नि त इभ्यालुएसनको, सो त्यो चाहिँ अब भ्यालीमा हुँदाखेरि त टाइम मिलाएर सकेसम्म म गइरहेको हुन्थेँ, तर भ्याली बाहिर हुँदाखेरि चाहिँ जुन त्यो मेरो मिस हुन्थ्यो, अनि क्लासेसहरू चाहिँ सकेसम्म अनलाइन अरेन्ज गरिदिन ट्राई गर्नुभयो। अनि मैले कति क्लासेसहरू चाहिँ, मेरो टिमको बहिनीहरू पनि त्यहीँ छ, उनीहरूलाई पनि थाहा छ, "दिदी के गरेर तपाईँ?" भनेर मलाई सोधिरहेको हुन्थ्यो कि। अनि म लाइक अनलाइन क्लासेसहरू पनि त्यसरी अटेन्ड गरिरहेको हुन्थेँ। अनि अब त्यो छुटेको टेस्टहरू, एक्जामहरू चाहिँ म जुन बेला यता अभाइलेबल हुन्छु, एनी टाइम कि, अब लाइक स्पेसिफिक त्यही क्लासमै लिँदैन कि, अब मलाई जुन पनि टाइम मिलाएर चाहिँ एक दिनमै मेरो चार पाँचवटा टेस्टहरू पनि लिइदिने, सो that चाहिँ अब मलाई त्यो इभ्यालुएसन पार्टमा पनि मिस नहोस् अनि मेरो यता गेमतिर पनि केही ह्याम्पर नहोस् भनेर लाइक दुवैतिर ब्यालेन्स गर्न चाहिँ कलेजले पनि मलाई इक्वली नै हेल्प गरिरहेको छ।
तपाईँहरूले सुन्नु नै भयो है, सफल खेलाडी हुनको लागि के के चाहिँदो रहेछ। सपोर्टिभ कलेज, सपोर्टिभ फ्यामिली, साथीहरू सबै नै चाहिन्छ। र हामीसँग निर्मलाजी र मोनालिसाजी हुनुहुन्छ, जो चाहिँ अहिले आफ्नो जुन क्षेत्रमा उहाँहरू खेल्नुहुन्छ, त्यो खेललाई चाहिँ अगाडि बढाउनको लागि यस्तै खालको सपोर्टिभ इन्भाइरोमेन्ट जुन संस्कृतिले पाएको छ, त्यो बढाउनको लागि चाहिँ
हामीलाई चाहिँ सपोर्ट भन्दा नि most important thing is mindset. Mindset, यस्तो खालको माइन्डसेट कि एक्सेप्ट गर्ने खालको कि तपाईँहरूको नजरले माया र अनि हुन्छ नि एबिलिटी दुइटै देखेर। अनि एउटा वर्ड लास्टमा भन्छु, डिसेबल अथवा डिसेबिलिटी भन्नलाई नराम्रो कसैले नमानिदिनु होला कृपया। This is not enabled के होइन, this is just हाम्रो कुनै फङ्सन मात्रै हुन नसकेको। Somebody can be disable because उसको कान नसुन्दाखेरि, किनभने कान नसुनेको त देख्दैन नि त। So he or she is also disable नि त, तर उसलाई चाहिँ भन्दैन। अनि हुएभर जसको चाहिँ देख्छ ऊ मात्रै डिसेबल होइन क्या, त्यो अनसिन डिसेबल्सहरू अरू धेरै हुन्छन् होइन। सो सबै कुरालाई कन्सिडर गरेर डिसेबल अथवा डिसेबिलिटी भन्नलाई चाहिँ अप्ठ्यारो नमानिदिनु होला। अनि डिसेबिलिटी स्पोर्ट्स पनि त्यही नै भन्छु म। Thank you.
Thank you so much. हामी चाहिँ समय एकदम अन्तिममा पुगेका छौँ। मेरो साथीहरूले अघिदेखि मलाई 5 मिनट, 5 मिनट ऱ्याप अप गर भनिराख्नु भएको छ। यति लामो समय हाम्रो गत 1 घन्टा लामो समय चाहिँ यहाँ दिनुभयो, उहाँहरूको कुरा सुनिदिनु भयो। यसपछि पनि उहाँहरूको कामलाई पछ्याउनु होला। Please look up Nirmala Foundation on social media, Instagram. Please look up Himalayan Chess Academy on Instagram. Thank you so much for your time.